अमरेश बोल्नु भनेको अझ गम्भीर छ। फेरि त्यो पार्टी फ्याक्टर मात्रै नभएर इन्ट्रा पार्टी फ्याक्टर पनि हुनसक्छ अमरेशको बोलाइमा।
असन्तुष्टि हो, मन्त्री नपाएको झोक हो भनेर मात्र बुझ्नु भने त्यो गल्ती हुन्छ।
अमरेशले बोलेको होइन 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 होइन, अमरेश एउटा एकाडेमिक मान्छे हुन्। अमरेश भनेको हिजो नेपाली काङ्ग्रेसभित्र विद्रोह गरेर स्वतन्त्र लडेर पनि निर्वाचन जितेर आएका मान्छे हुन्। अमरेश भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम मात्रै हो, उनी व्यक्तिगत किसिमले जितेर आएका व्यक्ति हुन्, जसले काङ्ग्रेसका चाहिँ सभापतिलाई हराएर आएका व्यक्ति हुन्। र अमरेश कुमार भनेका अलिकति पोलिटिकली इन्टरनेसनल पनि रिलेसन बनाएका व्यक्ति हुन्। उनी बोल्ने कुरालाई हल्का लिन हुँदै हुँदैन। धेरै बोल्ने र बोल्दै नबोल्नेको दुवै अतिवादको चपेटामा चाहिँ रुमलिएको देश छ लामो समयदेखिबाट। थोरै बोलिदिए हुन्थ्यो नि, यति धेरै नबोलिए दिए हुन्थ्यो नि भन्ने हामीलाई लाग्थ्यो। तर त्यसको अपोजिट अहिले हामीलाई लागेको छ, प्रधानमन्त्री थोरै बोलिदिए हुन्थ्यो नि, जबकि यसभन्दा अगाडि अलि कम बोलिदिए हुन्थ्यो नि, आज त नबोलिदिए पनि हुन्थ्यो नि, केही दिन त नबोले पनि हुन्थ्यो नि भन्ने लाग्थ्यो भने अहिले आएर अलिकति त बोलिदिए हुन्थ्यो नि भन्नु परेको छ। यो हाम्रो दुर्भाग्य हो। प्रणाली नै मन नपरेको त होइन कतै म प्रधानमन्त्रीलाई क्रमभङ्गता भनेर उहाँहरू नयाँ गर्नुभयो अरे। के नयाँ गर्नुभयो? संसदमा नबोल्ने। बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता त होइन नि त, राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बनाइएको हो, बनाइएको हो, वरिष्ठ, बस वरिष्ठ नेता होइन, वरिष्ठ नेता बनाइएको हो।
वरिष्ठ नेता बनाएको हो, चुनाव लड्ने प्रयोजनको लागि प्रधानमन्त्री हुने भन्ने ग्यारेन्टी भएपछि।
बालेन फ्याक्टरको बिचमा एउटा ठुलो ग्याप देखिन्छ होइन र? यति ठुलो ग्याप हामीले देख्दा देख्दै पनि फेरि पार्टी सभापति रवि लामिछाने फेरि थेक्दै हिँड्नु भएको छ।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेन्द्र चापाई हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा राजनीतिदेखि भूराजनीतिसम्ममा पनि प्रवेश गरौँला। डाक्टर साहबको विज्ञताको अब कति लिन सक्छौँ हामीले, कुराकानी गर्दै अगाडि बढ्छौँ। डाक्टर साहब हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, हामीले अब निर्वाचन अगाडि कुराकानी गरेका थियौँ, समग्र सिनारियोको विश्लेषण गरेका थियौँ र निर्वाचन परिणाम जुन ढङ्गले आयो त्यस पछाडि हामीले कुराकानी गरेका छैनौँ र आज हामी बस्दैछौँ र सरकार बनेको पनि जुन गति जुन समय अहिले गएको छ यसले केही केही प्रारम्भिक सङ्केतहरू, मर्निङ सो the day त भन्छन् होइन डाक्टर साहब, अब यो खालको परिणाम कसरी आयो अथवा यस्ता नेताहरू कसरी जन्मिन्छन् र यो प्रारम्भिक रुझानले, प्रारम्भिक सङ्केतले, यो बिहानीले कस्तो दिनको सङ्केत गरिरहेको छ डाक्टर साहब? यहाँबाट बिस्तारै हामी कुराकानी प्रारम्भ गरौँ न। आज
नेपालको राजनीतिमा यो आवधिक निर्वाचन नभएर विशेष खालको निर्वाचन बन्न पुग्यो, आकस्मिक निर्वाचन भयो।
एउटा आकस्मिक निर्वाचन जस्तो भयो
भदौ 23 र 24 को परिणामस्वरूप भएको हो र यो निर्वाचनले आकस्मिक भयो र रिजल्ट पनि आकस्मिकै ल्याइदियो।
हो,
जुन रिजल्ट अहिले आइरहेको छ त्यो रिजल्ट चाहिँ जनताले दिएको ब्ल्याङ्क चेक होइन, राष्ट्रपतिलाई दिएको यो जनमत चाहिँ ब्ल्याङ्क चेक होइन, सशर्तको विश्वास हो, आशासहितको विश्वास हो, सशर्त दिएका छन्। यसलाई राष्ट्रपतिलाई ब्ल्याङ्क चेक मानेर हामीले जसो गर्दा पनि हुन्छ, संसदमा जाँदा पनि हुन्छ, नजाँदा नै हुन्छ, विधेयक हाम्रा पाराले पास गर्दा हुन्छ, हामीले पेलेरै जाँदा हुन्छ भन्ने किसिमले यसलाई ब्ल्याङ्क चेककै रूपमा यदि सरकारले लियो, राष्ट्रिय स्वतन्त्र पार्टीले लियो भनेदेखि यो राष्ट्रिय स्वतन्त्र पार्टीका लागि नै, सत्तासीन पार्टीका लागि नै घातक हुनसक्छ। त्यसकारण यो सशर्त जनादेश दिएको हो। यो सशर्त जनादेशको प्रयोग कसरी गर्छन् भन्ने कुरालाई अहिले नै भन्ने समय अलि भइसकेको जस्तो मलाई लाग्दैन। यद्यपि 3 महिना अब करिब हनीमुन पिरियडसम्म त हामीले सरकारलाई हेर्नुपर्छ भन्ने प्रजातान्त्रिक संस्कार पनि हुन्छ। अहिले ठ्याक्कै नै ठाडी कमेन्ट गर्न मिल्ने अहिले समय अवधि पुगेको छैन भन्ने लाग्छ मलाई। त्यति भनिरहँदाखेरि पनि राजसभाको अध्यक्षज्यूले यो 100 दिन पर्खिनु पर्दैन, 100 मिनट पनि हामीलाई कुर्नु पर्दैन, हाम्रा कुराहरूलाई चाहिँ तपाईँहरूले भन्दा हुन्छ, कमेन्ट गर्दा हुन्छ भनेर बाटो खोलिदिनु भएको छ।
उहाँहरूले फ्लोर ओपन गर्नु भएको छ,
र करिब 2 महिना हुने बेला हुँदैछ, गर्दैछौँ।
मा हामी कुराकानी गर्दैछौँ। हो हो,
अब यो बेलामा मर्निङ सोज the day भनेर यहाँले चाहिँ भन्नुभयो भने सरकारले अहिले गरेका, गर्दै रहेका र थालनी गरेका क्रियाकलापलाई हेर्दा सरकारको स्पिड चाहिँ अलिक चर्को हो कि जस्तो पहिला लागेको थियो। बिचमा फेरि गति अलिकति अलिकति थोरै थोरै एक्सिलेटर कम थिचिएको होला। सुरुमा चाहिँ सरकार गठन भएकै दिनमा गृहमन्त्री चाहिँ सुत्दै नसुतिकन बिहानै उठेर उच्च पदस्थहरूलाई पक्रने काम गर्नुभएको थियो। त्यो एउटा साहसिक काम पनि थियो, त्यो सम्भव छ र भनेर हाम्रो समाजमा भनिन्थ्यो। त्यो उच्च पदस्थहरूलाई, भिभिआइपीहरूलाई पक्रिने सम्भावना छ र भनिन्थ्यो, सम्भावना रहेछ भन्ने कुरो उहाँले देखाउनु भयो। त्यो एउटा गतिमा जाँदा जाँदै फेरि यतातिर चाहिँ यो बागमतीका किनारहरूमा बसिरहेका हुकुमवासीहरूदेखि लिएर सुकुम्बासीहरूका धेरै सदियौँदेखि, सदियौँ त नभनौँ दशकौँदेखि, विगत 36 वर्षदेखि बल्झिएको समस्या, जसको नाममा चाहिँ 19वटा आयोग बने, 19वटा आयोगका पदाधिकारीले आरामले सरकारी गाडी चढे, सरकारी सेवा सुविधा सब बुझे, उनीहरू सब सलोट खानुपर्ने र नमस्कार खानुपर्ने खाए, आफ्ना व्यक्तिहरूलाई भर्ती केन्द्र पनि बनाए। त 19वटा आयोगले त केही पनि गरेन नि त, गरेर होइन बागमतीका किनारका हुकुमवासीहरू हटाउन त सकेको त थिएन नि होइन र। त्यो पनि हात हाल्यो, एकैचोटि हात हाल्यो, के हुन्छ कतै यो विस्फोटक हुने त होइन भन्ने हामी डराइरहेका थियौँ। त्यति बेला मानौँ कि त्यो स्पिड अलिक चर्को थियो, कुनै पनि घुम्तीमा स्पिड फेल खाएर कतै सरकार दुर्घटनामा पर्ने त होइन भन्ने किसिमले सोचेका थियौँ। पछि फेरि अदालतले पनि सायद केही समयको लागि चाहिँ यो नगर भनेर रोक्यो होला। त्यो स्पिड चाहिँ एकदमै चर्को थियो। त्यस पछाडिको स्पिडमा चाहिँ अलिकति ठिक्क ठिक्क ब्यालेन्समा आइरहेको छ, तर यद्यपि स्पिड छ अहिले नै। यो 2 महिनामा नै यो सरकारले देखाएको स्पिड र सरकारले गरेका केही जनअपेक्षा अनुसारका कामहरूलाई देख्दाखेरि सरकारलाई अहिले ठाडी कमेन्ट गर्ने ठाउँ चाहिँ मैले देख्दिनँ।
डाक्टर साहब, अब यहाँनिर अहिले हामीले अङ्गीकार गरेको व्यवस्था भनेको संसदीय शासन प्रणाली हामीले अङ्गीकार गरेका छौँ, होइन त डाक्टर साहब? अब यसको सन्दर्भमा सरकारले जे गरिरहेछ, विशेष त प्रधानमन्त्रीले, संसदले सरकार बनाउँछ, सरकारले त संसद बनाउँदैन, संसदले सरकार बनाउँछ र हाम्रो संविधानले प्रष्ट रूपमा लेखेको छ प्रधानमन्त्री र मन्त्रीहरू व्यक्तिगत र सामूहिक रूपमा संसदप्रति जवाफदेही हुनेछन् भन्ने स्पष्ट लेखिएको छ।
एक्ज्याक्टली
र पछिल्लो संसदका गतिविधिहरू हेर्दाखेरि चाहिँ जसरी प्रधानमन्त्री चाहिँ संसदप्रति अनुदार हुने, अनुत्तरदायी हुने, जवाफदेही नबन्ने र संसदभन्दा आफ्नो सुप्रिमेसी चाहिँ माथिल्लो हो कार्यकारी सुप्रिमेसीको भनेर उहाँले संसद छल्ने कुरालाई जसरी बहादुरी सम्झिरहनु भएको छ र त्यो व्यवहारबाट प्रदर्शित गरिरहनु भएको छ, यसलाई कसरी हेर्ने डाक्टर साहब? हाम्रो यो व्यवस्थाको चरित्र कस्तो हो र उहाँको व्यवहार र यो व्यवस्थाबीचको तारतम्यता मिलेको छ कि छैन, यसको गहिरो चिरफार गरिदिनु डाक्टर साहब आज
पटक्कै मिलेन यो चाहिँ। उहाँले सायद उहाँ सोच्नुभएको होला म प्रत्यक्ष निर्वाचित कार्यकारी हुँ भनेर। म प्रत्यक्ष निर्वाचित कार्यकारी उहाँ होइन, उहाँ झापाबाट जितेको प्रधानमन्त्रीले, र उहाँलाई प्रधानमन्त्री नै जितेको उहाँले होइन, उहाँ सांसद जित्नुभयो हो। उहाँ सांसदको रूपमा हिजो मेयर हुनुहुन्थ्यो, अहिले सांसदको रूपमा उहाँ आउनुभयो। उहाँलाई संसदले उहाँलाई प्रधानमन्त्री बनाएको हो। त्यसकारण उहाँ संसदप्रति जवाबदेही र उत्तरदायी हुनुपर्छ। जुन ठाउँले आफूलाई बनाइदिएको छ, जुन आफूलाई एउटा प्रधानमन्त्री जस्तो जिम्मेवार, गहन जिम्मेवारी जुन ठाउँले दिएको छ, त्यो ठाउँप्रति नै उदासीन रहनु भनेको राजनीतिक चरित्र र प्रजा लोकतान्त्रिक चरित्र अन्तर्गत यो पर्दैन। उहाँले संसदसँग कुरा नगर्नु यो पटक्कै राम्रो कुरा होइन। किन भन्नुहुन्छ भनेदेखि अब यहाँ भनेको पनि सुनियो हो, नियमावलीमा छ, यदि प्रधानमन्त्रीले जवाफ दिन जान नसकेको खण्डमा कोही व्यक्ति अर्को मन्त्रीलाई पठाएर वेस्टमिन्स्टर प्रणालीमा अर्को मन्त्रीलाई पठाएर पनि जवाफ दिन सकिन्छ भन्ने नियमलाई देखाएर उहाँहरूले स्वर्णिम वाग्लेलाई पठाएर प्रधानमन्त्रीको तर्फबाट चाहिँ उत्तर दिन लगाउनु भयो, जवाफ दिन लगाउनु भयो।
देखाएर
त्यो कस्तो बेलामा नसकेमा भनेको नसक्नुका पनि त कारणहरू चाहिएला नि त। 200 मिटरको फरकमा छ प्रधानमन्त्री कार्यालय, अब त्यहीँबाट चाहिँ उहाँ भिजुअल हेरेर बसिरहनु भएको छ भनेदेखि त्यसलाई नसक्नु नि भनेर त परिभाषित गर्न हुँदैन होला। त्यसलाई भन्छ misuse, misinterpretation of the law भन्छ होइन। मिसइन्टरप्रिटेसन, मिसयुज गरियो, त्यसलाई मिसइन्टरप्रिटेसन गरियो।
एउटा आकस्मिक समयलाई व्यवस्था गरिएको कुरालाई देखाएर ढोका मूल ढोका हुँदा हुँदै झ्याल पनि छ यहाँबाट छिर्छु भनेर लाग्नु भएको छ।
उहाँ जानु पर्थ्यो। यदि बाई the way देशमा ठुलो दैवी प्रकोप पर्यो अथवा चाहिँ अर्को राष्ट्रसँग चाहिँ नितान्त अर्जेन्टली एकदमै अति आवश्यक कामले गर्दाखेरि वार्तामा जानुपर्ने भयो, शारीरिक किसिमले अशक्त भइयो, यस्ता बेलामा पठाउने भने होला नि त होइन। तर आफू कार्यालयमै बसेर पठाउने भने त नियमले पक्कै पनि होइन होला। ल भला ल भयो नियमले भनिदियो। बेलायतमा के छ भन्दाखेरि बेलायत पनि त प्रजातान्त्रिक मुलुक त होला नि त। त्यो प्रजातान्त्रिक मुलुकमा
फेरि यसको संसदीय व्यवस्थाको जननी हो बेलायत त।
बेलायत त जननी हो, त्यहाँ चाहिँ कुनै नियममा लेखिएको छैन कि प्रधानमन्त्री गएर चाहिँ दिनुपर्छ भनेर, तर त्यहाँ परम्परा छ। बेलायतको संविधान अनरिटन कन्स्टिट्युसन हो नि, नलेखिएको संविधान हो, जुन परम्परामा आधारित छ त्यहाँको संविधान। लेखिएको संविधान होइन नि बेलायतको, नलेखिएको संविधान हो। सबै कुराहरू परम्परामा आधारित हुन्छन्, त्यहाँ कुराहरू ऐनहरू बनेका छन्। तर त्यहाँको परम्परा अनुसार प्रधानमन्त्रीले संसदमा गएर चाहिँ सांसदहरूका प्रश्नको जवाफ दिनुहुन्छ।
अझ भन्नुहुन्छ भनेदेखि बेलायतमा त हप्ताको एक दिन, एभ्री वेनसडे होला, हप्ताको प्रत्येक बुधबार प्रधानमन्त्री गएर सांसदसँग चाहिँ वार्ता गर्ने, अन्तर्क्रिया गर्ने, जवाफ दिने, त्यो छ, त्यो छ।
हो, हामीले अङ्गीकार गरेको त त्यो अवस्था यस्तो रहेछ डाक्टर साहब। दोस्रो विश्वयुद्ध चलिरहेको बेलामा तत्कालीन बेलायतका प्रधानमन्त्री विन्स्टन चर्चिलले त्यो बेलामा पनि त्यहाँ संसद चाहिँ जारी भएछ र सांसदहरूले उठाएको प्रश्नको जवाफ उहाँले दिनुहुँदो रहेछ।
जवाफ दिनुहुन्छ।
त्यो संस्कार, त्यो परम्परा संसदीय व्यवस्थाको त्यहाँ छ नि त डाक्टर साहब यसको जरो।
त्यो लोकतान्त्रिक र प्रजातान्त्रिक मुलुकको संस्कारै त्यही हो नि।
अनि के हो डाक्टर साहब यो?
यो चाहिँ यहाँनिर चाहिँ प्रधानमन्त्रीजी चुक्नु भएको छ, उहाँ चाहिँ बोलिदिनुपर्छ। अब यसले दुईवटा कुरा सङ्केत गर्छ। उहाँ नबोल्नुले एउटा कुरा यो यस्तो पनि भयो कि यो देश चाहिँ धेरै बोल्ने र बोल्दै नबोल्नेको दुवै अतिवादको चपेटामा चाहिँ रुमलिएको देश छ लामो समयदेखिबाट। कुनै प्रधानमन्त्रीहरू, हामीले केही प्रधानमन्त्रीहरू बिहोरेका छौँ जो संसदमा गएपछि 2 घन्टा बोलिदिने, अत्यास लाग्ने गरेर बोलिदिने। बोली पनि कस्तो बोलिदिने भन्दाखेरि कतिपय बोलीहरू चाहिँ गालीमा सीमित हुने, गाली पनि त्यो बाहिर बाटोमा पनि गर्न नसकिने गालीहरू त्यो औपचारिक कार्यक्रममा गएर गालीहरू गरिन्थ्यो, होइन र? ती खालका शब्दहरू पनि त्यस्ता प्रयोग गरेर आरोप प्रत्यारोपको त छँदैछ, अनि गाली समेत अलि तल्लो स्तरका एउटा प्रधानमन्त्रीले भन्न नमिल्ने खालका गाली समेत त्यहाँबाट गरिए। कतिपय कथा हालिए, कतिपय गीतहरूका कुरा सुनाइए, कतिपय स्वप्रशंसाका कुराहरू सुनाइए, कोही दल प्रशंसाका कुराहरू सुनाइए। त्यस्तै त्यस्तै भाषण गरेर चाहिँ नि लामो समय बिताउनेमा त पर्छन् नि, प्रचण्डजी पनि पर्नुहुन्छ लामो बोल्नेमा, माधव कुमार नेपाल पनि पर्नुहुन्छ,
शेरबहादुर देउवा बाहेकका पुराना अरू अहिले हामीले हालसालै देखेका सबै प्रधानमन्त्रीहरू धेरै बोल्नेमै पर्छन्।
पुराना केपी शर्मा ओलीको त ओली त अब वाकपटुतै भएको प्रधानमन्त्री भन्नुपर्छ, उहाँ पनि पर्नुहुन्छ। 1-1.5 घन्टा त उहाँहरूलाई घन्टी बजाउन नपर्ने नपाइने, उहाँहरू बोलेरै अत्यास लाग्ने भन्नुहुन्थ्यो। ती प्रधानमन्त्री पनि यो देशले देख्यो। त्यति बेला हामीलाई लाग्थ्यो प्रधानमन्त्रीहरू ठिक्क विषयगत किसिमले केन्द्रित भएर ठोस वस्तुगत मात्रै बोलिदिए हुन्थ्यो नि, थोरै बोलिदिए हुन्थ्यो नि, यति धेरै नबोलिए दिए हुन्थ्यो नि भन्ने हामीलाई लाग्थ्यो। तर त्यसको अपोजिट अहिले हामीलाई लागेको छ, प्रधानमन्त्री थोरै बोलिदिए हुन्थ्यो नि, जबकि यसभन्दा अगाडि अलि कम बोलिदिए हुन्थ्यो नि, आज त नबोलिदिए पनि हुन्थ्यो नि, केही दिन त नबोले पनि हुन्थ्यो नि भन्ने लाग्थ्यो भने अहिले आएर अलिकति त बोलिदिए हुन्थ्यो नि भन्नु परेको छ। यो हाम्रो दुर्भाग्य हो।
कहिले धेरै बोल्ने, कहिले बोले बोले गर्ने, नबोले नै हुन्थ्यो भने जस्तो हुने, कहिले ए लौ न बोल न अलिकति भन्दाखेरि बोल्दै नबोल्ने, आउँदै नआउने,
बोल्नुपर्छ, बोलेका बोलै गर्ने, एउटा बोल्दै नबोल्ने, बोल्दै नबोल्ने नआउने र नबोल्ने तर सामाजिक सञ्जालका फेसबुक स्ट्याटसहरूबाट फेरि बोल्ने फटाक फुटुक के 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 भएर बोल्ने भन्दा लेख्ने।
लेख्ने, बोल्ने होइन लेख्ने लेख्ने।
तर त्यो चाहिँ संसदको प्राय त होइन नि त, संसदको प्रतिस्थापन त त्यसले गर्दैन नि त, त्यो त सामाजिक सञ्जाल हो। त्यो भनेको त त्यस्तो बोलाएर त हामीले आधार मान्न सक्दैनौँ नि, त्यसलाई त आधिकारिक पनि मान्न हामी सक्दैनौँ यहीको जमानामा।
प्रधानमन्त्री जन्माउने त सदनले हो नि त, होइन?
सदनले हो जन्माएको, जननी हो।
जननी हो नि त। प्रधानमन्त्री जन्माउने जननी संसद हो। उहाँले त जननीलाई नै अस्वीकार गर्नु भएको छ, होइन र डाक्टर साहब?
एकदम त अब यो यहाँनिर प्रसङ्ग यहाँले ठ्याक्क कुरा कोट्याउनु भयो। यसले चाहिँ कतै यो अस्वीकार गरेको त होइन संसदलाई, कतै यो प्रणालीभित्रको जुन बहुदलीय व्यवस्था अन्तर्गत वेस्टर्न मिनिस्टर प्रणाली छ नि, यो प्रणाली नै मन नपरेको त होइन कतै म प्रधानमन्त्रीलाई भनेर एउटा प्रश्न सिर्जना गर्छ भने प्रधानमन्त्रीले संसदको अपनत्व नलिएको हो कि आफू पनि सांसद बनेरै आउनुभएको, संसदबाटै प्रधानमन्त्री बन्नुभएको, तर उहाँले कतै अपनत्व नलिएको हो कि यसलाई, यो सिस्टमको अपनत्व नलिएको हो कि भन्ने पनि यसले प्रश्न उब्जाउँछ भने अर्कोतिर अब यी सांसदहरू सबै यस्तै केटाकेटी नै आएका छन् होइन। अब यिनका बोलीहरू पनि सुनिराखेकै छु मैले। यी बोलीहरू चाहिँ आफूले आफैलाई माननीय भन, तपाईँको स्कुलको गेटमा म माननीय आएको छु, म माननीय आउँदा फुल लिएर आउनु पर्दैन भनेर भनेका इन्टरभ्यू पनि यहाँहरूले प्रसारण गर्नुभएको थियो। त्यस्ता माननीय पनि बनेका छन्, कोही बाख्रा पाठासित कुरा गर्ने माननीय पनि कता कति देखिएका छन्। यी माननीयहरूको संस्कार देख्दाखेरि केटाकेटी आएका छन्, त्यहाँ गएर म बोल्न आवश्यक छैन भनेर कतै संसदप्रति उदासीन रहेको हो कि वा संसदमा गएर बोल्नुभन्दा मेरो action speaks louder than voice भन्छ नि, मेरो काम नै मेरो आवाजभन्दा बढी बोल्छ, म कामै गर्छु भनेको भने पनि अब कामहरू बोल्नुपर्ने हो। कामहरू त्यति धेरै बोलिरहेका पनि चाहिँ चर्कै गरेर बोलेका छैनन्, बोल्ने क्रममा होलान्, केही केउमा होलान् कामहरू। उहाँहरू संसद पनि आउन नभ्याएर काममै लागेको भएर एकैचोटि कामहरू लगातार बोल्दै जाने पनि होलान्। यी धेरै सम्भावनाहरू आकलन गर्न सकिन्छ।
हो, अब यहाँ ठ्याक्कै यहीँनिर नि डाक्टर साहब, अहिले दुईवटा तर्क उहाँहरूले दिनुभएको छ। एउटा प्रधानमन्त्रीले बोल्ने होइन काम गर्ने हो भन्नुभएको छ। अब मेरो जिज्ञासा, संसदमा आएर प्रधानमन्त्री बोल्ने कुरा त्यो बोल्ने हो कि काम हो? प्रधानमन्त्रीले संसदमा बोल्ने पनि त काम होला नि त।
एक्ज्याक्टली,
एउटा उहाँहरूले यो कुरामा अलिकति मिसलिडिङ गर्दै हुनुहुन्छ।
एक्ज्याक्टली, गुड।
अर्को उहाँहरू के भन्नुहुन्छ भने क्रमभङ्गता, जो प्रचण्डहरूले भन्थे नि डाक्टर साहब पहिला क्रमभङ्गता, अहिले त्यो नारा अहिले रासोपाले बनाएको छ। यो परम्परागत रूपमा बोल्ने, यो गर्ने, संसदमा आउने, त्यो त पुरानोको कुरा हो। हामीले त्यो परम्परा तोडेर निर्वाचित भएका हौँ। जनताले हामीलाई मत दिएको भनेको त्यो परम्पराको विरुद्ध तिमीहरू खडा हौ भनेर मत दिएको, त्यो भएर हामी नबोल्ने, हामी नौलो गर्ने, फरक गर्ने भन्छन्।
न यो
यो दुईवटा तर्कमा दम छ कि छैन डाक्टर साहब? यसलाई कसरी हेर्ने होला?
दम नै छैन, दम नै छैन। म छक्क पर्छु, मैले पनि सुनेको छु यो कुरा, केही सांसदहरूले भनेको सुनेको छु मैले, औपचारिक इन्टरभ्यूमा भनेको सुनेको छु।
संसदमै बोले डाक्टर साहब, अस्ति संसदमै बोले नि।
संसदमा प्रधानमन्त्री गएर जवाबदेही नबन्नु क्रमभङ्गता हो भने त्यो क्रमभङ्गता स्वीकार्य छैन। क्रमभङ्गता त काम एक्सनमा क्रमभङ्गता गर। क्रमभङ्गता भनेको प्रधानमन्त्री जसलाई संसदले जन्मायो, त्यो जन्माएको जननीप्रति नै उत्तरदायी नभएर त्यो जन्माएको जननीप्रति नै बेखबर रहनु र उदासीन रहनुलाई यदि क्रमभङ्गताको परिचय र त्यसलाई त्यसरी व्याख्या गरिन्छ भने त्यो क्रमभङ्गता देश र जनताका लागि हितमा छैन। हामी त्यस्तो क्रमभङ्गता चाहँदैनौँ।
ओ क्रमभङ्गताको नाममा कतै नग्नता त भइरहेको छैन?
एक्ज्याक्टली, अचम्म लाग्छ, अचम्म लाग्छ।
प्रश्न त्यो एङ्गलबाट पनि उठाउनु पर्यो नि, होइन डाक्टर साहब?
त्यसलाई क्रमभङ्गता भनेर उहाँहरू नयाँ गर्नुभयो अरे। के नयाँ गर्नुभयो? संसदमा नबोल्ने। त्यो नयाँ हो।
प्रधानमन्त्रीले संसदमा आएर नबोल्ने क्रमभङ्गता,
नयाँ हो भनेदेखि त अदालतमा गएर कसरी म अन्यायमा परेँ भनेर मुद्दा गर्दा मुद्दा दर्ता नगरिदिने, त्यो पनि अब एउटा क्रमभङ्गता भन्दा भयो। क्रमभङ्गता भने भइहाल्यो। क्रमभङ्गता भनेको चाहिँ भइरहेको कुरालाई जुन क्रममा चलिरहेको थियो त्यस्तैलाई भङ्ग गर्न क्रमभङ्गता मानियो भनेदेखि त्यसको पनि त क्रमभङ्गता गर्दा त्यसका फाइदा र बेफाइदा के के छन् त?
सबै कुराको भङ्ग गर्नु पर्यो कि त,
क्रमभङ्गता गर्दाखेरि प्रधानमन्त्रीज्यू संसदमा गएर नबोल्दाखेरि त्यो क्रमभङ्गता मान्यौँ ल, यदि त्यो क्रमभङ्गताले दियो के त? अर्को कुरा, प्रधानमन्त्रीज्यू संसदमा गएर 10 मिनट बोल्दाखेरि त्यो 10 मिनटको समयले उहाँलाई त्यहाँबाट त्यहाँ आउन 5 मिनट, जाँदा 5 मिनट, 10 मिनट, त्यहाँ बोल्ने 10 मिनट म्याक्सिमम्, त्यति 20 मिनटले यो देशमा के के बिग्रिन्छ? 20 मिनटले
अथवा त्यहाँ नआएर के गरिरहनु भएको छ? ल त्यो 20 मिनट बचाएर उहाँले गरेको काम के हो?
त्यहाँ खै प्रत्येक मिनट मिनटको यो चाहिँ गलत भएको छ, यो चाहिँ गलत भएको छ।
अब त्यो थाहा छैन।
यसमा चाहिँ प्रधानमन्त्रीज्यूले रियलाइज गर्नुपर्छ, उहाँ संसदप्रति जवाबदेही हुनुपर्छ, संसद अन्तर्क्रियामा जानुपर्छ। यसले यस्तै कुराहरू अनुमान गर्न के कतै चाहिँ नि वाक क्षमता नभएको उहाँले आफूलाई कम महसुस गर्नुभएको पो हो कि कतै। म संसदमा गएर बोल्न चाहिँ अलिक सक्दिनँ भने आत्मविश्वासको कमी पो हो कि कतै भनेर पनि शङ्का किन नगर्ने? होइन भनेदेखि त बोल्नुपर्छ। कि त संसदप्रति उदासीनता हो, कि त यो प्रणालीप्रतिको असन्तुष्टि हो, प्रणालीप्रतिको असन्तुष्टि हो, कि संसदप्रतिको उदासीनता हो, कि संसदलाई गरिएको अपमान हो, कि त आफूभित्रको वाक क्षमता र आत्मविश्वासको कमी हो। यीभन्दा बाहेक अरू कुरा क्रमभङ्गताले चाहिँ हामी विश्वस्त बन्न सक्दैनौँ।
डाक्टर साहब, यतिसम्म देखियो कि सभामुखले लिन जानुभयो, सभामुखले कुराकानी गर्न जाँदाखेरि समेत उहाँले इग्नोर गर्नुभयो, त्यो कुरा सभामुखको व्यवहारबाट प्रदर्शित भयो।
अब
के हो डाक्टर साहब, त्यो त गम्भीर कुरा होइन डाक्टर साहब।
एकदम यो चाहिँ अब सभामुख स्वयं सभामुखले रुलिङ गर्न सक्नुहुन्थ्यो,
सभामुख लुक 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 खुट्टा काम छ सभामुखको रुलिङ गर्न, उहाँ डुलिङ गरेर बस्नु भएको छ,
रुलिङ गर्नु भएन उहाँले। रुलिङ नगरेर उहाँ बोलाउन स्वयं जानुभयो, अनुरोध गर्न जानुभयो सभामुख। किनभने संसदको त सबभन्दा ठुलो त सभामुख हो नि, प्रधानमन्त्रीभन्दा माथि त सभामुख हो नि त संसदमा त होइन।
त्यो अधिकार छ होइन डाक्टर साहब?
अधिकार छ, रुलिङ गर्ने अधिकार छ नि, बकाइदा छ, बकाइदा नियमावली अनुसार कारबाही गर्ने अधिकार पनि समेत छ होइन।
प्रधानमन्त्रीलाई आउनु पर्यो भने रुलिङ गर्ने अधिकार छ सभामुखलाई।
तर उहाँ अनुरोध गर्न जाँदाखेरि पनि उहाँ आउनु भएन। यो चाहिँ खोइ यो भित्रको कुटनीति अलि चर्को कुटनीति केही छ भनेदेखि त त्यो मैले थाहा नपाएको हुनसक्छु, तर सिद्धान्तले भनेको कुरा, प्रचलनले भनेको कुरा, परम्पराले भनेको कुरा र विश्व अभ्यासमा भएको कुरा चाहिँ प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्छ, प्रधानमन्त्री जनताप्रति उत्तरदायी हुनुपर्छ। संसदका सांसद भनेका एकजना हामीले जस्तोसुकै हामीले निर्वाचन गरेर पठायौँ त्यो अर्को बाटो हो। हामीले कुन संसद त नेता भनेको त हाम्रो मानसिक चेतनाको लेभलका नेता हामीले छान्ने हो कि, नेतालाई दोष दिनु पनि छैन। हामीले त्यो नेता कस्ता छान्यौँ त, हाम्रो चेतनाले यो नेता ठिक छ भनेर छानेपछि हाम्रै चेतनाको नेता गएको होला त्यहाँ, होइन? त्यो यस्ता छन् सांसद भनेर पनि भन्नु भएन। तर ती सांसद भनेका के हुन् त भन्दा चाहे ती केटाकेटी टाइपका हुन्, चाहे त्यो लभ इफेयर्समा हिँड्ने खालका हुन्, अथवा चाहे त्यो च्याट जिपिटीबाट बोल्ने सांसदहरू पनि देख्नु भएको छैन अहिले। आफू बोल्नु छैन, आफूसँग ज्ञान भनेको शून्य भूत भाङ छ, केही पनि छैन, केही पनि छैन।
अहिले त च्याट जिपिटीको बाढी छ,
च्याट जिपिटी हेरेर, च्याट जिपिटी पनि कम्तीमा त्यहाँ बोल्न मिल्छ कि मिल्दैन, मेरो देशको लागि सान्दर्भिक हुन्छ कि हुन्न, कसले युरिया मल बनाउने भनेर बडो ठुलो सल्लाह दिँदै हुनुहुन्थ्यो, होइन? जुन सम्भावना छ कि छैन भन्ने पनि नहेरिकन वैज्ञानिक भइसकेका छन्, होइन?
सबै विज्ञ वैज्ञानिक भइसक्यो अहिले।
त्यस्ता खालका च्याट जिपिटीहरू छन्, तीसँग के बोल्ने भनेर पनि उहाँले सोच्नुभएको हो भनेदेखि पनि त्यो सोच्न हुँदैन। ती च्याट जिपिटीबाट बोल्नेहरू पनि हामीले चुनेका हुन्, हाम्रा प्रतिनिधि हुन्। र ती सांसद भनेको एउटा ठुलो समूहको जनताको कलेक्टिभ भोइस हो। सांसदको आफ्नो सिङ्गल भोइस होइन कि सांसदले संसदमा बोलिने भोइस कलेक्टिभ भोइस हो, जनताको कलेक्टिभ भोइस हो। त्यो कलेक्टिभ भोइस सुन्ने कसले हो त? जसले त्यो आवाज सुनेर एक्जिक्युसनमा जान्छ नि, एक्सनमा जान्छ नि। एक्सनमा जाने सभामुख त होइन, एक्सनमा जाने उपसभामुख होइन। त्यो आवाजको एक्सनमा जानेको प्रधानमन्त्री हो। प्रधानमन्त्री एक्सनमा जाने प्रधानमन्त्रीले त्यो सुन्नुपर्ने हो। त्यो कलेक्टिभ भोइस त्यसको संसदप्रतिको र सांसदप्रतिको उपेक्षा मात्रै नभएर यो त आम जनतालाई नै गरिएको उपेक्षा पनि हो सैद्धान्तिक हिसाबले हेर्ने हो भनेदेखि। तर एकातिर त्यो हो भने अर्कोतिर उहाँले सम्भवतः काममा चाहिँ हुनुहुन्छ होला। उहाँले गरेका क्रियाकलापहरू, एक्सनहरू हेर्दाखेरि गलत इन्टेन्सन छ उहाँभित्र भन्ने मलाई व्यक्तिगत किसिमले लाग्दैन।
तर डाक्टर साहब रहस्यको कुरा त हो नि त, उहाँ व्यक्तिगत रूपमा अलिकति रहस्यमै रहन चाहने पात्र देखिँदाखेरि पनि रहस्यमै, उहाँका चाहिँ लवाइ खुवाइ पनि रहस्यमै छन्।
रहस्य चाहिँ भयो। अब अर्को कुरा पनि भनौँ, उहाँ फेरि बोल्दै नबोल्ने पात्र पनि त होइन नि हौ। हिजो महानगरपालिकाको नगरपिता हुँदाखेरि उहाँले लाइभ गराउनु भयो होइन, मिटिङहरूमा लाइभ गरेर चाहिँ एकदम हट डिस्कसनमा सामेल हुनुभएको होइन र हामीले त्यो त देखेका हुन् त।
बोलेकै देखिन्थ्यो, बोलेकै देखिन्थ्यो।
बोल्नुपर्छ भनेरै उहाँले जनताले थाहा पाउनुपर्छ भनेर, हामी नगरपालिकामा के गर्दैछौँ त्यो कुरो जनता बिचमा जानुपर्छ भनेर लाइभ गराउनु भएको पनि त हो नि उहाँले। उहाँ बोल्नुभएको पनि हो नि त, बोल्नै नसक्ने भने पनि होइन।
अनि कार्यपालिकाको बैठक नै लाइभ गरेर सुरुवात गर्नुभएको, नोकझोकहरू पनि देखेको।
त्यो सुरुवात गरेका मान्छेले, त्यही सुरुवात गरेका जनताले सुशिक्षित हुनुपर्छ, जनताले आफ्नो नेतृत्वले के गर्दैछ के बोल्दैछ त्यो थाहा पाउनुपर्छ भनेर भनिएको नेताले एकाएक चाहिँ संसदबाटै मै बोल्न नचाहनु भनेको there can be something hidden mystery.
ओहो, केही न केही रहस्यको पोका छ होइन डाक्टर साहब?
तपाईँले भने जस्तै यहाँभित्र रहस्य हुनसक्छ। र अब यो यस्तो छ, प्रधानमन्त्रीज्यू सायद आफै आफ्नै आफ्नै स्वविवेक र सोचले चल्नु भएको छ अथवा उहाँलाई गाइड गर्ने फ्याक्टर कस्तो छ त्यो समयले देखिन्छ।
त्यो त भोलि समयक्रममा देखिएला, तर जस अहिले हेर्दाखेरि यो स्वाभाविक चाहिँ यो कुरालाई मान्न चाहिँ कम्तीमा पनि सकिएन होइन त डाक्टर साहब?
यो स्वाभाविक हो, यो स्वाभाविक मानिँदैन, इतिहासमै थिएन यस्तो।
कतिपयले चाहिँ उहाँको यो
र संसारका संसदीय व्यवस्थामा पनि यस्तो छैन र यस्तो भएको छ भनेर सुन्न पनि पाइएको छैन।
यस्तो हुँदैन होइन डाक्टर साहब?
अब सायद उहाँहरूले फेरि व्याख्या गर्नु होला, हो संसारको संसदीय व्यवस्था नभएको कुरा नै हामीले गऱ्यौँ, यही यो क्रमभङ्गता, यही हो नि हाम्रो इनोभेसन भनेको भनेर फेरि व्याख्या गर्न सक्नुहुन्छ उहाँहरूले।
त्यो पनि क्रमभङ्गता। त्यस कतिपयले चाहिँ कतै यो व्यवस्थाप्रतिको उहाँको प्रतिबद्धतामै पनि प्रश्न उठाइराखेका छन्। जे गतिविधि गरिरहेछ कतै संविधान संशोधन गरेर भोलि प्रत्यक्ष निर्वाचितमा जान खोजेको हो कि, हिजो पनि उहाँहरूको त्यो थियो अथवा के के हो होइन, यो शङ्का गर्ने ठाउँ त छ है डाक्टर साहब?
अब यो बेसिकली यहाँसँग मैले एउटा कुरा निवेदन गरौँ, जेनजी विद्रोहको पनि माग भनेको चाहिँ प्रत्यक्ष कार्यकारीकै थियो होइन।
हो,
जेनजी विद्रोहको मागहरू भनेको नि प्रदेश सभा हटाई, यो सेतो हात्ती, यो सेतो हात्ती चाहिँ नपालो, यो प्रदेश सभा हटाइदिए र प्रत्यक्ष कार्यकारी गर भन्ने त उनीहरूका माग पनि थियो त्यो बेला। सायद त्यो मागलाई सम्बोधन गर्न पछि सकिएन। त्यो बेला चाहिँ जब नयाँ सरकार बन्दै थियो त्यो बेला उनीहरूले चाहिँ आकस्मिक एउटा संसद डाकेर, त्यति बेलैको संसद डाकेर त्यो गरेका छन् धेरै ठाउँमा, बङ्गलादेशमै गरेका पनि त्यही हो होइन। त्यस्तै गरेर चाहिँ एउटा केही निर्णयहरू, संवैधानिक निर्णय पनि त्यो बेला गरेको भयो भने त्यो गरेन, त्यो गल्ती गरिहाले। र उहाँलाई चाहिँ चाहना त भयो होला, त्यो चाहनाले हो भने पनि यही संविधान अन्तर्गत, सङ्घीय गणतान्त्रिक संविधान अन्तर्गत निर्वाचित भएर आइसके पछाडि त त्यसलाई व्यवस्था गर्नु त भएन नि।
होइन? उहाँको चाहना होला प्रत्यक्ष कार्यकारी भन्ने, त्यसका लागि त अब संविधान परिवर्तन हुँदैछ, 2/3 पुग्नु पर्ला, 2/3 पुरानो संविधान परिवर्तन गर्ने, अब अर्का निर्वाचनहरू बरु मध्यावधि नै गराइदिए हुन्छ। 84मा चाहिँ अब त कता कता चाहिँ सेकेर राउतले पनि भन्दै हुनुहुन्छ अब यो 84मा चाहिँ मध्यावधि निर्वाचन हुन्छ र स्थानीय प्रदेश र सङ्घको चाहिँ एउटा चुनाव 84मै हुन्छ पनि भनिरहेको आइरहेछ। बरु त्यो गराइदिए पनि प्रत्यक्ष कार्यकारीकै 84मै गराइदिए पनि भयो। तर अहिले त त्यही व्यवस्था अन्तर्गत र त्यही परिपाटी अन्तर्गत आफू सांसद बनेर संसदबाट छानिएर प्रधानमन्त्री बनेको अवस्थामा संसदप्रति अनुत्तरदायी हुन सिद्धान्त पनि मिल्दैन, एथिकली पनि मिल्दैन भन्ने लाग्छ मलाई।
हो डाक्टर साहब, बिस्तारै यो उकुस मुकुस भनौँ न प्रतिपक्षीहरूले उठाएका छन्। अब रासोपाका कति मान्छेहरू पोलिटिकल्ली लिट्रेसी भएका मान्छे छन्, के छन्, कसरी आए भन्ने कुरा त अब त्यो सबै देखिएको छ, बिस्तारै परिपक्व होला। त बिस्तारै त्यो उकुस मुकुस चाहिँ अब विस्फोट हुन सुरु भएको छ है डाक्टर साहब।
यो खालको नेतृत्व किन खोज्छ भन्ने बारेमा पनि म केही कुरा भनौँला, केही सैद्धान्तिक आधारहरू पनि छन् यसका।
ओ हजुर, त्यो त्यहाँ म जान्छु सर। डाक्टर साहब, त्योभन्दा अगाडि चाहिँ जस्तो अमरेश कुमार सिंहले जे कुरा बोले नि पछिल्लो समय डाक्टर साहबले सुन्नु भएको छ, उनले पनि यो क्रमभङ्गताका नाममा यस्तो गर्ने हो भने अब के गर्ने, उनले एकदम व्यापक रूपमा असहमति राख्दै यो अमरेश कुमार सिंहको पछिल्लो अभिव्यक्तिलाई हामीले कसरी हेर्न सकिन्छ डाक्टर साहब?
यस्तो छ। अब यहाँ एकदम एकदम अर्थपूर्ण, यसलाई अर्थविहीन छ, उहाँ बोल्ने मान्छे बोलिहाल्नुभयो भनेर यसलाई नजरअन्दाज गर्न त सकिँदैन नि।
अर्थपूर्ण छ यो?
सांसद पनि पटक पटक सांसद भएको व्यक्ति होइन, जो पनि यस्तो व्यक्ति जसले चाहिँ त्यो तत्कालीन देशको सबैभन्दा ठुलो पार्टीका अध्यक्षलाई हराएर आएको सांसद हो।
5 पटक सांसद भएको मान्छे रहेछन्।
सांसदमा पनि उहाँ फरक सांसद हो, उहाँ पढे लेखेको पनि हो, फेरि जेएनयुको प्रडक्ट हो होइन, उहाँ पढे लेखेको र सबैभन्दा ठुलो पार्टीको अध्यक्षलाई हराएर आएको पार्टी हो, नेपाली काङ्ग्रेसको सभापतिलाई हराएर आएको सांसद हुनुहुन्छ।
ओ सभापतिलाई, गगन थापालाई हो,
उहाँले बोलेका कुरालाई त हरेक अर्थकै रूपमा लिनुपर्छ हामीले। यसले के सङ्केत पनि गर्न लागेको छ पछिल्लो चरणमा भन्दा कतै राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन फ्याक्टरको बिचमा कतै त्यति राम्रो कोअर्डिनेसन नभइरहेको त होइन। किन भन्नुहुन्छ भनेदेखि बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता त होइन नि त। यो त यहाँलाई मैले भने है, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बनाइएको
वरिष्ठ नेता बनाएको हो, चुनाव लड्ने प्रयोजनको लागि प्रधानमन्त्री हुने भन्ने ग्यारेन्टी भएपछि
हो, वरिष्ठ, बस वरिष्ठ नेता होइन, वरिष्ठ नेता बनाइएको हो। कुनै पनि पार्टी त वरिष्ठ नेता बन्नका लागि त्याग हुनुपर्छ, वरिष्ठ नेता बन्नको लागि चाहिँ काम गरेको हुन्छ पार्टीलाई त्यो अवस्थामा ल्याउन सक्नको लागि। त्यो पार्टीभित्रको कन्ट्रिब्युसनलाई हेरिन्छ, त्यो पार्टीभित्र गरेको। म गणेशमान सिंह त्यसै वरिष्ठ नेता भए हुन् र वरिष्ठ नेता त्यत्तिकै बनेको हो र होइन नि त्यो। तर त्यो हेर्ने हो भनेदेखि वरिष्ठ नेताको लागि त्यो हेर्ने हो भनेदेखि त राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बालेन्द्र शाहको योगदान कति छ? मैले यहाँलाई सोधेँ
हो, उनी त वरिष्ठ नेता बन्ने, प्रधानमन्त्री बन्ने सहमति गरेर त्यो पार्टीमा इन्ट्री गरेका छन् र आजका मितिसम्म बढीमा मुस्किलले 5 मिनट त्यो पार्टीको पार्टी कार्यालयमा बिताएका छन्, त्योभन्दा उता पार्टी कार्यालयमा गएका पनि छैनन् डाक्टर साहब।
हो। अब पार्टी कार्यालय कतिपटक जानुभएको छ?
एकपटक बढीमा 5 मिनट उहाँले पार्टी कार्यालयमा समय व्यतीत गर्नुभयो।
अनि पार्टी कार्यालय जानुभएको छ?
सबै उहाँका गतिविधिहरू ज्वागलबाट चल्छन्, कुमारलीको घरबाट देखिएको दृश्य
अब यहाँनिर मैले रोकेँ, यहाँनिर रोकेँ। एक्ज्याक्टली संसदीय व्यवस्थामा सरकारलाई गाइड गर्ने पार्टीले हो। सरकारको पुरा रिलेसन पार्टीसँग इन टच भइरहनुपर्छ, पार्टीसँग आफ्ना पार्टी मेम्बरहरूसँग सबैसँग इन टच रहेर पार्टीले दिएको निर्देशन अनुसार प्रधानमन्त्रीले काम गर्ने हो। प्रधानमन्त्री बनेको व्यक्तिलाई पार्टीले चाह्यो भने कल ब्याक गर्न पनि सकिन्छ। त्यस्तो बेलामा उहाँको पार्टीसँगको एट्याचमेन्ट कति धेरै छ त भन्ने कुरा त खोइ छर्लङ्गै देखिएको छ, हामीले थाहा पाएका छौँ एट्याचमेन्ट त।
जम्मा दुई पटक गएका अरे, एकपटक यो छर्लङ्ग देखिएको छ,
अहिले पनि पार्टी र बालेन फ्याक्टरको बिचमा एउटा ठुलो ग्याप देखिन्छ होइन र? यति ठुलो ग्याप हामीले देख्दा देख्दै पनि फेरि पार्टी सभापति रवि लामिछाने फेरि थेक्दै हिँड्नु भएको छ, हामीसँग त ग्याप छैन, यहाँ हामीले चाहिँ हामी एट्याचमा छौँ भन्दै हिजो पनि विराटनगर कि कतातिर वीरगन्ज कि विराटनगरतिर गएर चाहिँ उहाँहरूले सबै हामी जिम्मा बोक्थे।
बोलिरहनु भएको छ उहाँ। ओ
तर पछिल्लो चरणमा सर यहाँलाई मैले भन्नै पर्छ, रवि लामिछानेमा पोलिटिकल मेच्युरिटी प्रशस्त आएको पाएँ मैले।
उहाँ पनि साह्रै चर्को बोल्ने व्यक्ति हो, उहाँ पनि मुखमा धेरै गालीहरू जम्मा गरेर बसेको व्यक्ति हो, होइन, धेरै स्टोरी हो उहाँ पनि, यो अपशब्दहरूको स्टोरी हो। अब टुँडिखेलमा गएर घुमाएर चाहिँ नाकको डाँडी भाँडिदिन्छु भन्ने व्यक्ति हो।
उहाँमा एक खालको परिपक्वता र रूपान्तरण भएको छ।
तर होइन, तर अहिले चाहिँ परिपक्वता उहाँको हरेक प्रशिक्षण कार्यक्रममा दिएका प्रशिक्षणहरू हेर्नुहोस्, उहाँले दिएका इन्टरभ्यूमा उहाँ थाम्दै हिँड्नुभएको छ कि यो ग्याप देखाउनुहुन्न भनेर उहाँ यो थाम्दै हिँड्नुभएको छ।
हो
तर पनि छर्लङ्गै देखेको भन्ने एउटा गीत छ नि, केले छेकेको भने पनि छर्लङ्गै देखेको भने चाहिँ छर्लङ्ग फेरि देखिरहेछ
छेक्दा छेक्दै छर्लङ्ग देखेको भन्ने डाक्टर साहब, ठ्याक्कै अमरेश कुमार सिंहले फायर जुन खोले नि, के किन डाक्टर साहब त्यो के छ डाक्टर साहब त्यहाँभित्र?
हो। यसले गर्दाखेरि पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन फ्याक्टर भनेको फरक हो। तर त्यसमा पनि अमरेश बोल्नु भनेको अझ गम्भीर छ। फेरि त्यो पार्टी फ्याक्टर मात्रै नभएर इन्ट्रा पार्टी फ्याक्टर पनि हुनसक्छ अमरेशको बोलाइमा फेरि
अमरेशले कति गम्भीर कुरा गरे भने दुई तिहाई नेपालमा फापेको इतिहास छैन, बीपीदेखि केपीसम्मको उदाहरण हेर्दाखेरि त्यो हुनसक्छ भन्ने सङ्केत उनकै पार्टीको हो नि त प्रमुख आज प्रधानमन्त्री।
हो नै। भएको के
डाक्टर साहब त्यो तहको खुलासा गरेका छन्।
छ भन्दा यो देशमा दुई तिहाई फापेको छैन र यो देशमा स्थिर सरकार बन्न पनि सकेको छैन। यसमा चाहिँ जियोपोलिटिकल रिजनहरू धेरै छन्। हिजोसम्म चाहिँ भारत एक्लै खेल्थ्यो यसको आन्तरिक राजनीतिमा र यहाँका चाहिँ अस्थिरताहरू चाहे 70 सालको कुनै भारतको ग्रिन सिम्बल लिएर महेन्द्रले गराएका थिए। 70 सालको किन भन्दा विश्वेश्वर प्रसाद कोइरालाले जवाहरलाल नेहरूको आदेशमा चल्न मानेन, उनले आदेशमै चल्छ भन्ने मानेका थिए, तर बीपी कोइराला उनको आदेशमा चल्न मानेनन्, आफ्ना किसिमले चले। इजरायललाई चाहिँ स्वीकृति इन्डियाले र चाइनाले नदिए, इजरायलको चाहिँ राष्ट्रको मान्यता उनीहरूले दिए, भारतले भनेको चाहिँ सुन्न छोडेका थिए। त्यति बेला महेन्द्रले नेहरूको ग्रिन सिम्बोल लिएर कु गरेका थिए। प्रणाली नै परिवर्तन भएको थियो। भारत केही बोलेन, एउटा लखनऊमा गएर उहाँले भाषण गर्नुभएको थियो, नेपालको प्रजातन्त्र उपर बहुत बडा हमला हुआ आयो भनेर। लगातार खेल्दै आएको भारत थियो। भारत त हरेक राजनीतिक परिवर्तन भारत खेल्यो, चाहे त्यो 36 सालको बहुदल निर्दलको बेला होस्, चाहे त्यो 45 सालकोमा चन्द्रशेखर आएर चाक्सीबारीमा भाषण गरेको होस्, चाहे त्यो 10 वर्ष जनयुद्धको नाममा गरेको माओवादी सशस्त्र विद्रोह होस्, होइन, जहाँ शीर्ष नेतालाई सेल्टर, तिनलाई हतियार सबै भारतले गरेको थियो। त्यसपछि 12 बुँदे सन्धि सम्झौता होस्, भारतले गरेको थियो। यी सबै कुरा त गर्दै भारत आएको हो नि त। यो देशमा त प्रचण्ड पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त भन्नु भएन र कसको किताबको विमोचन गर्दाखेरि मलाई प्रधानमन्त्री बनाउन उहाँ धेरै पटक दिल्ली जानुभएको छ भनेर त सार्वजनिकै भन्नुभएको थिएन।
ओ एकदम सही ठाउँमा डाक्टर साहब, अब यहीँनिर म आइपुगेँ। अमरेश कुमार सिंहले अहिले यसो बोल्नु, भारतीय विदेश सचिवको नेपालमा हुने भनेको भ्रमण अचानक स्थगित हुनु र हाम्रा परराष्ट्र मन्त्रीको भारतमा हुने त्यो सम्मेलनमा समेत पनि स्थगित भएको छ, आज मात्रै उनी जाने कार्यक्रम पनि स्थगित हुनु, के सङ्केत गरिरहेछ डाक्टर साहब यो कुराले?
रद्द हुनु। यसलाई चाहिँ नि अब यो अघि नै यहाँले भन्नुभएको छ नि, रहस्य छ रहस्य छ भनेर यहाँले सुरुबाटै साँच्चै यहाँभित्र चाहिँ एउटा रहस्य हुनसक्छ।
त्यति शुभ सङ्केत त देखिएन नि डाक्टर साहब। हो
अब यसरी खेलिरहेको अवस्थामा, भारत खेलिरहेको अवस्थामा अहिले चाहिँ फेरि आकाशे मित्र पनि नेपालको आन्तरिक राजनीतिभित्र आइदिनु भएको छ क्या अमेरिका, होइन?
हो,
पश्चिमा शक्ति पनि आएको छ नि त। हिजोको 23 र 24को विद्रोहलाई त हामीले त्यो शक्तिसँग छुट्याएर हेर्न त सक्दैनौँ नि, होइन? अहिले भएको निर्वाचनलाई पनि त्योसँग छुट्याएर हेर्न सक्दैनौँ नि। अहिले यो देशभित्र भइरहेको राजनीतिभित्र पनि, आन्तरिक राजनीतिमा पनि पश्चिमा शक्तिलाई छुट्याएर हेर्न सकिँदैन। अब अर्को शक्ति पनि यहाँभित्र पस्यो आन्तरिक राजनीतिमा। उत्तरको राजनीति पनि आन्तरिकमा पस्ने नै भइहाल्यो स्वाभाविक किसिमले। ऊ आफ्नो सुरक्षाका लागि पसिरहेछ। ऊ फेरि यहाँको राजनीतिमाथि नै आफ्नो पकड जमाउँछु भन्दा पनि आफ्नो सुरक्षाका लागि ऊ पनि त्यत्तिकै चासो दिएको छ। त्यसो हुँदाखेरि कतै यी तिनवटा फोर्स, पश्चिमा फोर्स, दक्षिणी फोर्स र उत्तरी फोर्सको बिचको लडाइँ कतै हाम्रो देशभित्रको सत्ता समीकरणमा बनेको त छैन कतै भन्ने पनि देखिन्छ।
यी सबै रहस्यका पर्दाहरू बिस्तारै खुल्दै जाला।
खुल्छन्।
तर अमरेश अहिले बोल्ने कुरालाई एउटा सामान्य अभिव्यक्ति हो, आक्रोश हो, असन्तुष्टि हो, मन्त्री नपाएको झोक हो भनेर मात्र बुझ्नु भने त्यो गल्ती हुन्छ।
अमरेशले बोलेको होइन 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 होइन, अमरेश एउटा एकाडेमिक मान्छे हुन्। अमरेश भनेको हिजो नेपाली काङ्ग्रेसभित्र विद्रोह गरेर स्वतन्त्र लडेर पनि निर्वाचन जितेर आएका मान्छे हुन्। अमरेश भनेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नाम मात्रै हो, उनी व्यक्तिगत किसिमले जितेर आएका व्यक्ति हुन्, जसले काङ्ग्रेसका चाहिँ सभापतिलाई हराएर आएका व्यक्ति हुन्। र अमरेश कुमार भनेका अलिकति पोलिटिकली इन्टरनेसनल पनि रिलेसन बनाएका व्यक्ति हुन्। उनी बोल्ने कुरालाई हल्का लिन हुँदै हुँदैन।
डाक्टर साहब, अब यस्तो एउटा उग्र नेता जो हामी पटक पटक बेहोरिरहेका छौँ होइन, यसो उसो हुन त डाक्टर साहबले भन्नुभयो एउटा नेपाली समाजको चेतनाको प्रतिबिम्ब नै नेता जन्मिने हो जन्मिन त।
हो हो
तर यसका केही सैद्धान्तिक आधार, पृष्ठभूमि कसरी, अब डाक्टर साहब त एउटा एकाडेमिक मान्छे भएको आधारमा ठुलो रिसर्च अध्ययन छ, के हो रहेछ डाक्टर साहब यसको एउटा सैद्धान्तिक दार्शनिक आलोकबाट हेरौँ न डाक्टर साहब, एकपल्ट के हुन्छ खास?
ओहो ओहो, कस्तो कस्तो गम्भीर प्रश्न उठान गर्नुभयो शिवजी, यहाँलाई एकदम धन्यवाद। सायदै सोध्ने गर्छन् यस्ता प्रश्नहरू अन्यत्र इन्टरभ्यू दिँदा। हो, यसका केही आधारहरू हुँदा रहेछन्। यो सिद्धान्तले के भन्दो रहेछ भन्दा जोन डलार्डको सिद्धान्त छ कि एउटा फ्रस्ट्रेसन एग्रेसन थियोरी भनेर भन्छ। एउटा चाहिँ deprivation theory, relative deprivation theory भन्ने चाहिँ टेड रोबर्ट गारको थियोरी पनि छ। त्यसपछि गएर चाहिँ सिगमन्ड फ्राइडको चाहिँ थियोरी पनि छ रिप्रेस डिजायरमा। यी मनोवैज्ञानिकहरू हुन्। यो जोन डलार र एन मिलर दुईटाले प्रतिपादन गरेको थियोरी छ कि एउटा अमेरिकन मनोवैज्ञानिकहरू जसलाई विश्वले मानेका छन् मनोवैज्ञानिक रूपमा। उनीहरूले के भन्दो रहेछन् भन्दाखेरि, उनीहरूको थियोरीले के भन्दो रहेछ भन्दाखेरि जब अपेक्षा र प्राप्तिको बिचमा ग्याप हुन्छ त्यसले निराशा जन्माउँछ। निराशा सञ्चित भयो भनेदेखि त्यो आक्रोशमा परिवर्तन हुन्छ। आक्रोशमा परिवर्तन भएको जनमतले उग्र नेता खोज्दछ, बकाइदा उहाँले भन्नुभएको छ। हेर्नुहोस् है, फेरि भनौँ,
भनेको फेरि भनौँ डाक्टर साहब, योलाई अपेक्षा
अपेक्षा र प्राप्तिको बिच अपेक्षा दिइयो, अपेक्षा जगाइयो र अपेक्षा पूर्ति गरिएन, प्राप्ति भएन भनेदेखि, जे अपेक्षा जगाइयो जगाइए अनुसारको प्राप्ति भएन भनेदेखि त्यहाँ एउटा ग्याप भयो भने त्यसले निराशा जन्माउँछ। त्यो निराशा सञ्चित भयो भने त्यसले आक्रोश जन्माउँछ। आक्रोशले उग्र नेता खोज्दछ,
यो प्रष्ट बाटो देखाइदिएको छ होइन त डाक्टर साहब?
उग्र नेतृत्व खोज्दछ प्रष्टबाट। अब यो थ्योरीलाई एप्लाई गरौँ नेपालमा है, यसलाई एप्लाई गरौँ नेपालमा।
ओके ओके
हुन त यो हामीले उसलाई पनि हेर्न सक्छौँ सर, यो अर्जेन्टिनाको 2023मा भएको निर्वाचनमा त्यहाँ जाभियर मिलेईलाई राष्ट्रपतिको रूपमा ल्याए। उनी पनि एकदमै उग्र मान्छे, केन्द्रीय ब्याङ्क नै रद्द गरिदिन्छु भन्ने मान्छे होइन। उनी चाहिँ यो व्यवस्था नै सिस्टमै कोलाप्स गरिदिन्छु, म नयाँ सिस्टम ल्याइदिन्छु भन्ने मान्छे, उग्र। र कुनै त बाहिरी शरीरमा हेर्दाखेरि पनि, गेटअपमा हेर्दा पनि उनी प्रख्यात भएको जिङ्रिङ्ग कपालले, उनको कपाल एकदम जिङ्रिङ्ग टाइपको कपाल छ उनको होइन। उनी सन्का एक्सेन्ट्रिक लिडर भन्छन्, उनी सन्का छन्, सनक्क सन्के भनेदेखि उनी के गर्छन् के गर्छन्, त्यस्तो खालको उग्र खालका नेता चाहिँ जाभियर मिलेईलाई पनि त्यहाँको चाहिँ 29 वर्ष मुनिको त 80% युवाले मत दिएको छ। 29 वर्ष मुनिका 80 वर्षका 80% युवाले मत दियो, युवाले जिताएको हो पनि है। त्यस्ता खालका नेतालाई त्यहाँ जिताइयो। हामीले बालसेनाहरूलाई हेरौँ ब्राजिलको, त्यस्तै उग्र नारा लिएर आएका थिए। त्यस्तै हेरौँ पुटिनलाई हेरौँ, उग्र नारा लिएर आएका हुन्। मोदीलाई नै हेरौँ न, उहाँ पनि उग्र नारा लिएर आउनुभएको अस्ति त होइन। अहिले त कोक्रोच समाजवादी पार्टी आउँदा त लामो समयपछि यस्तै हुन्छ होइन।
अहिले कक्रोच आएर फेरि त दिमाग खराब भइरहेछ त्यहाँ।
त्यहाँ यो त्यसलाई पनि अपेक्षा र प्राप्तिको बिचको ग्याप भयो क्या त्यहाँ पनि, भारतमा पनि।
हो, अब यसलाई हामी नेपाली आलोकमा हेरौँ डाक्टर साहब।
नेपालमा एप्लाई गरौँ, thank you sorry, नेपालमा एप्लाई गर्दा नेपालमा चाहिँ हाम्रा नेताहरूले अपेक्षा धेरै बाँडे।
ओके
यहाँ अपेक्षा के के बाँडियो भन्दाखेरि देशलाई सिङ्गापुर बनाइन्छ 5 वर्षमै 10 वर्षमै भनिएको होइन र तत्कालीन ठुलो पार्टीले भनेको 64को ठुलो पार्टी के थियो?
माओवादी, नेकपा माओवादी
माओवादी। प्रचण्ड बाबुरामहरूले भन्नुभयो होइन र यो देशलाई सिङ्गापुर बनाइन्छ, यति वर्षभित्र सिङ्गापुर बनाइन्छ, ब्रेक थ्रु, छलाङ जस्ता चाहिँ टर्मिनोलोजीहरू, जार्गनहरू प्रयोग गर्न सिकाएको त उहाँहरूले हो नि त होइन र, उहाँहरूले हो।
यति वर्षभित्र क्रमभङ्गताका जननी उहाँहरू नै हो।
त्यसपछि सिङ्गापुर बन्यो त देश, अपेक्षा त जगाइयो नि, झिङ्गापुर बनाइयो देशलाई, सिङ्गापुर होइन झिङ्गापुर बन्यो देश।
सिङ्गापुर होइन, त्यो बेलाभन्दा झुर बन्यो। हो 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 हो
सपना के दियो, अपेक्षा के जगाइयो, सिङ्गापुर बनाउँछु, प्राप्ति के भयो, झिङ्गापुर भयो। अब पछि आउँ, पछि आउँदा अर्को फेरि अपेक्षा के जगाइयो भन्दाखेरि जनतालाई ट्रान्स हिमालयन रेलवे, कोही प्रधानमन्त्रीले निर्वाचन जितेछ ऊ त्यहाँबाट रेल आउँछ भनेको पनि त हो नि होइन र, आउँछ भने जनतालाई भनियो, ए यहाँबाट रेल पस्छ नेपालमा भनियो, रेल आउँछ नेपालमा, नेपालमा अब रेल चल्ने भयो, ट्रान्स हिमालयन त्यो पनि बेजिङबाट काठमाडौँ टच रेल आउँछ भनियो, पानी जहाज आउँछ भनियो, जनताका किचन किचनमा ग्यास पाइप पुऱ्याइन्छ भनियो होइन।
हो।
त्यति मात्रै होइन, अस्ति भर्खर के पनि भनियो भन्दा यहाँका युवाले किर्तिपुरका डाँडामा बसेर 4-5 लाख रुपियाँ महिनाको कमाउँछन् पनि भनियो।
अपेक्षा जगाइयो, सपना जगाइयो, जनतामा अपेक्षा जगाइयो। भयो के त, भयो के त भन्दा त्रिभुवन के अरे अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन लाउनुभन्दा अर्को त फरक त आएन। वैदेशिक रोजगारमा खाडीमा भेटौँला, +2 गरेका विद्यार्थीले खाडीमा भेटौँला भनेर लेखेका होइनन् गत साल, होइन? +2 गरेका विदाई कार्यक्रममा।
भनेको खोक्रा खोक्रा भाषण र वास्तविकताको दूरी धेरै टाढा भयो, ग्याप भयो।
अब बिचमा ठुलो ग्याप रह्यो, ठुलो ग्याप भयो, भयो कि भएन कि खै त रेल न रेल आयो, न त ग्यास चुलामा पुग्यो, न त 4-5 लाख रुपियाँ महिनाको कमाइ भयो, न त सिङ्गापुरै बन्यो।
भयो, यो त प्र्याक्टिकल छ नि।
अनि के भयो, यसले के निकाल्यो? फ्रस्ट्रेसन निकालेन, ग्याप रह्यो, एग्रेसन, फ्रस्ट्रेसन एग्रेसन थियोरी।
बास ओ ओ एकदम एकदम त्यो सिद्धान्त त एकदम डाक्टर साहब हो
यो भोलि खोज्नु पनि होला, भोलि खोज्नु होला। यहाँलाई भने मैले फ्रस्ट्रेसन, मैले आदरणीय श्रोताहरूलाई पनि भने फ्रस्ट्रेसन एग्रेसन थियोरी जोन डलार्डको त्यो हेरौँला, त्यो हेरेर हामीले हेर्दा हुन्छ होइन।
ठ्याक्कै मिल्यो नि यहाँ कुरा होइन डाक्टर साहब?
फ्रस्ट्रेसन एग्रेसन ग्याप भयो, निराशाले आक्रोश, निराशा आक्रोशमा परिवर्तन हुन्छ, सिंचित निराशा आक्रोशमा परिवर्तन हुन्छ, आक्रोशले उग्र नेतृत्व खोज्छ।
अपेक्षा र उपलब्धिको बिचको दूरी धेरै भयो भने त्यसले निराशा जन्माउँछ र सिंचित
नेपालको सन्दर्भमा पनि फ्रस्ट्रेसन भयो, प्राप्ति भएन, अपेक्षा र प्राप्तिको बिचमा ग्याप रह्यो, त्यो ग्यापले चाहिँ फ्रस्ट्रेसन सिर्जना गर्यो जनतामा, फ्रस्ट्रेसन चाहिँ सञ्चित भयो दशकौँसम्म होइन। त्यो सञ्चित फ्रस्ट्रेसन आक्रोशमा परिवर्तन भयो, आक्रोशले के खोज्यो? उग्र नेता खोज्यो। अहिलेको नेता, अहिलेका प्रधानमन्त्री आउनुभयो, अहिलेको युवाहरू आए जो चर्को नारा लिएर आए, कायापलट गर्ने भनेर आए होइन, ठुलो परिवर्तन गर्छौँ भनेर आए। त्यसपछि बरु जेसुकै होस् भने अहिले पनि, त्यही भएर यहाँलाई मैले अघि पनि एउटा शब्द भनेको थिएँ, यो ब्ल्याङ्क चेक होइन, सशर्त जनादेश हो जनताले दिएको। किन भनिरहेको छु भन्दा आक्रोशमा भएका, निराशाबाट आक्रोशमा परिणत भएका जनताले उग्र नेतालाई आशा गरेर चाहिँ मतदान गरेका हुन्, उग्र पार्टीलाई आशा गरेर मतदान गरेका हुन्।
ओहो, अब एकदम महत्त्वपूर्ण कुरा, एकदम महत्त्वपूर्ण कुरा हो।
तर यसले त्यो ग्यापलाई न्यारो डाउन गर्न सक्यो भने यो फेरि अलि समय जान्छ। जसरी भ्लादिमिर पुटिन गए, उनी पनि उग्र नेता हो नि त, त्यो ग्यापलाई साँघुरो गराउँदै गए उनले होइन। जेभियर मिलेले पनि अर्जेन्टिनामा त्यसलाई साँघुरो गराउँदै गयो भनेदेखि उनी पनि केही समय जान सक्छन्। भारतमा मोदी चाहिँ त्यो अपेक्षा र प्राप्तिको बिचको चाहिँ ग्यापलाई साँघुरो गराउँदै गए, उनी पनि तेस्रो कार्यकालसम्म आए। अब साँघुरो गराउन नसक्ने हुन् कि अर्को विद्रोह निस्कन थालिसकेको छ। यदि अहिलेको सरकारले पनि, जुन सरकार एग्रेसन फ्रस्ट्रेसन थियोरीको प्रडक्ट हो, जुन सरकार निराशालाई आक्रोशमा परिवर्तन गरेको आक्रोशको प्रडक्ट हो, यसले त्यो ग्याप, प्राप्ति र अपेक्षा र प्राप्ति बिचको ग्यापलाई न्यारो डाउन गर्दै गयो भने यो सरकार फेरि पनि जान सक्छ, फेरि अर्को निर्वाचनमा यो जान सक्छ। होइन भनेदेखि यदि त्यो ग्याप त्यही छोडेर फेरि आक्रोशलाई युज मात्रै गर्ने, जनताको आक्रोशलाई क्यास मात्रै गर्ने किसिमले सरकार रह्यो भनेदेखि त्यो फेरि आफै आफ्नै खाडलमा चाहिँ that can be buried in its grave, आफ्नै ग्रेभमा लगेर फेरि गाडिदिन्छ।
हो हो। अब डाक्टर साहब यहाँ मलाई एउटा रोचक लागेको छ। अब यहाँनिर जसरी अपेक्षा र प्राप्तिको बिचको खाडल बढेर त्यो निराशा भयो, त्यो सिंचित निराशा आक्रोशमा बदलियो, त्यही आक्रोशको उपजका रूपमा उग्र नेता जन्मियो र एउटा उग्र नेताको हातमा अहिले नेपालको देश छ।
आक्रोशमा परिवर्तन भयो, उग्र नेता आयो,
यो चाहिँ हामीले सिद्धान्तको आलोकमा हेऱ्यौँ। अब यहाँनिर त्यसलाई चाहिँ त्यो अहिले त आक्रोशको उपज हो, अहिलेको नेतृत्व आक्रोशले जन्माएको उग्र नेता हो, उनको व्यवहार झन् उग्र, अहिले त व्यवहार हेर्दाखेरि सबै उग्र छ।
हो आक्रोश, बकाइदा आक्रोशको हो,
अब यसलाई चाहिँ कसरी चाहिँ त्यो आक्रोश सधैँ त फेरि रहँदैन होला, उसले अझै त्यो उग्र नेतासँग त झनै धेरै अपेक्षा होला नि त डाक्टर साहब, किन अझ जमेर बसेको छ। त्योबाट पनि भएन भने अथवा के हुन्छ डाक्टर साहब?
हो।
यसको दीर्घायु र यसको पतनको कथा चाहिँ कसरी रचना हुन्छ, यो पनि सिद्धान्तले भनिसक्यो होला नि डाक्टर साहब।
यो यदि सिद्धान्त, त्यही सिद्धान्तले भन्छ कि यदि त्यो अघि नै मैले निवेदन गरेँ, त्यो न्यारो डाउन गर्न सकेन भने त्यो ग्यापलाई उग्र नेतृत्वले त्यो न्यारो डाउन गर्न सकेन भनेदेखि त्यो त आफ्नो च्यान आफै खनेर गाडिन्छ भनेको छ कि जनताले गाडिदिन्छ, च्यानमै गाडिदिन्छन्, त्यो ठुलो विस्फोटक हुन्छ, त्यो कहिल्यै नउठ्ने गरेर गाडिन्छ फेरि। त्यो एकपल्ट खायो, यो 5 वर्ष खाला, 2 वर्ष खाला, 3 वर्ष खाला, तर कहिल्यै कहिल्यै त उठ्न सक्ने भएर फेरि आउँदैन, त सधैँको लागि नष्ट भएर जान्छ। त्यसकारण पनि यी सैद्धान्तिक कुरालाई पनि आधार मानेर अहिलेको सरकार हामी फ्रस्ट्रेसनबाट एग्रेसन भएर एग्रेसनको प्रोडक्टमा, एग्रेसन भनेको आक्रोश होइन, फ्रस्ट्रेसनबाट आक्रोश, निराशाबाट आक्रोशमा आएर आक्रोशको प्रोडक्ट हुँ, यो ग्याप छ, यहाँ अपेक्षा र प्राप्तिको बिचको ग्याप छ।
आक्रोश हो,
यो ग्यापलाई न्यारो डाउन गरेनौँ र हामीले यस्तै घमण्डी पारेर अहङ्कारी पारेर देखायौँ भनेदेखि हामी कहिले उठ्न नसक्ने गरेर पछारिन्छौँ। त्यस कारण न्यारो डाउन गर्नुपर्छ भन्ने कुरो अहिलेको सरकारले सोचोस् भन्ने म सुझाव पनि दिन चाहन्छु।
यो त सबैले अनलाइनमा रिसर्च गरेर हेरे भयो होइन, डाक्टर साहबले रिफरेन्सका रूपमा प्रस्तुत गर्नुभएको हो।
हेरे हुन्छ, बकाइदा हेरे हुन्छ,
फ्रस्ट्रेसन एग्रेसन थ्योरी भनेर हेर्नुभयो भने यसको डिटेल त्यसमा प्राप्त गर्न सकिन्छ। खालि यो त डाक्टर साहबले अध्ययन गरेको विषय उद्धृत गरेर मात्रै हामीले कुराकानी गरे हो नि।
मजाले प्राप्त गर्न सक्नुहुन्छ। त्यो त रिप्रेस डिजायर पनि हेर्नु, रिप्रेस डिजायर त सबैले पढ्नु भएको छ नि, सिगमन्ड फ्राइडले भनिसकेका छन् होइन। एउटा चर्चित मनोवैज्ञानिक सिगमन्ड फ्राइडलाई त नचिन्ने नसुन्ने त कोही पनि छैन, उहाँले भन्नुभएको छ होइन, रबर्ट गारले भन्नुभएको छ, त्यसमा त्यो हेर्दा हुन्छ। तर नेपालसँग अहिले एप्लिकेबल लाग्यो क्या मलाई त्यो थियोरी। त्यस कारण यो सरकार चाहिँ सचेतता त्यो ग्यापलाई न्यारो डाउन गर्न सरकार लाग्नुपर्छ। त्यो न्यारो डाउन गर्ने कसरी त भन्दाखेरि संसदसँग उत्तरदायी हुने, जनतासँग उत्तरदायी हुने, जनतासँग संवादमा रहने र यहाँ भएका व्यतिथिहरूलाई बन्द गर्ने। यसको अर्थ फेरि गलत गएको छ त भनेको होइन है। एउटा संसदमा गएर जवाब नदिनु काम त्यो अलिक गलत भएको छ, तर त्यो समय छ, संसद बन्द भएको त छैन नि फेरि होइन र, संसद त चलिरहेकै छ नि त।
भने त्यो बाटोमा गयो भने यहाँ पुग्छौ भनेर बाटो देखाइदिएको हो, त्यो त चोइस उनीहरूको भयो नि।
उहाँ बाटो देखाइदियो, चोइस त उनीहरूको भयो। तर अहिले गरिरहेका कामहरूलाई हेर्दाखेरि उहाँहरूले न्यारो डाउन गर्ने प्रयास गर्नुभएको होला। अब हेरौँ, समय धेरै भएको छैन, बल्ल 2 महिना।
तर कसैले पनि दम्भ घमण्ड होइन, म चाहिँ अझै रूपमा विजयी भएर आएको हुँ, मलाई कसैले हल्लाउन सक्दैन, मेरो नाममा भोट हालेका हुँ, तिमीहरू भेडा बाख्राहरू के हौ, किन गन्ने किन आउने भनेर गयो भने फेरि बाटो त्यो चियानको बाटो पनि त्यहीँ देखाइदिएको छ फेरि, होइन त डाक्टर साहब?
च्यानको बाटो पनि त्यहीँ छ, त्यहीँ छ, आफ्नो च्यानको बाटो त्यहीँ खनिन्छ। त्यो ग्यापलाई चाहिँ एज it is राखियो भनेदेखि
doctor साहब, यो तर यो पद भन्ने कुरा कस्तो हुँदो रहेछ डाक्टर साहब? त्यहाँ पुगेपछि मान्छे अलिकति
अब यो
अलि मै हुँ भने जस्तो, त्यो कुर्सी क्या डाक्टर साहब के छ त्यो?
कसले भन्यो, सिद्धिचरणले हो कि भूपी शेरचनले?
भूपी शेरचनले भनेका घुम्ने मेचमाथि अन्धो मान्छे भनेर।
पद खाएका र मद खाएकाहरू उस्तै उस्तै हुन्छ भाइ, हो रहेछ कि जस्तो लाग्यो नि। त्यो त लाग्यो हो। ए बाबा, हिजो चाहिँ जनताका घरमा ढोग्न जानेहरूले आज आफूलाई जनताले ढोगिदिनु भनेर चाहे कि चाहेन? अस्ति एउटा स्कुलमा एउटा सांसदलाई देख्नुभयो न, ओखल
ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा भनेर सिद्धिचरण श्रेष्ठ पनि ती जन्मे, पाखो रस्ते पनि केहरू नि जन्मे।
हिजो जनतालाई ढोग्न गए, हिजो जनतालाई ढोग्न गएपछि अहिले जनता उनलाई ढोग्न गइदिनु पर्ने, यिनका मोबाइलको स्विच अफ हुनुपर्ने। हिजो चाहिँ नि हामीले मत दिएर पठाएका यी सांसदले चाहिँ हाम्रो फोनलाई रिसिभ नगर्ने, यो त हिजैदेखिबाट अहिले पनि छ। फेरि यहाँ करम मङ्गता गर्दै हुन्छ नि, यो करम मङ्गता किन गर्दैनन् भने क्या नयाँहरूले? हिजो सांसद जितेपछि मोबाइलमा एन्सर नगर्ने, स्विच अफ गरिदिने, काटिदिने, जनताको सम्पर्कमा नरहने हिजो गरेका थिए। अहिलेका नयाँ भन्ने त्यो करम मङ्गता गर्थ्यो, त्यो भने करम मङ्गता नगर्ने, म माननीय आएको छु ढोग्न आइया भन्ने चाहिँ करम मङ्गता नगर्ने। अनि प्रधानमन्त्री चाहिँ
हेर्नुहोस् त, उन्माद उन्माद यति छिटै क्या डाक्टर साहब, यति छिट्टै यति छिट्टै भनेपछि अब यो त बिस्तारै देखिएला सबै कुराहरू देखिन त, तर देश बनोस् राम्रो होस् भन्ने कुरा हो नि त डाक्टर साहब।
सांसदको प्रश्नको जवाब दिन नजान्नलाई यति छिटै अचम्म लाग्छ।
यदि यो सरकारले पनि गर्न सकेन भने त सकिएन डाक्टर साहब।
खै कसरी अब यस्तो छ, यस्तो राम्रो। अब खै यो सांसदहरूको हेर्नु भएको छ होइन, सांसदहरूको ती प्रश्न सोधाइको स्तरलाई हेर्दाखेरि, यी सांसदहरूको उरन्ठोलोपनलाई हेर्दाखेरि, मानवको सांसद हो कि त्यो त कुनै एउटा क्लब हो कि जस्तो हाउभाउ देख्दाखेरि, ड्रेसअपहरू देख्दाखेरि होइन, यिनले दिएका इन्टरभ्यूहरू सुन्दाखेरि कति कति धेरै इम्याच्योर छन् कतिपय भन्ने पनि लाग्छ भने कतिपय फेरि रवि लामिछाने जस्ता मेच्योर्डहरू पनि छन् होइन, स्वर्णिम वाग्ले जस्ता मेच्योर्डहरू पनि छन् त्यहाँ, नभएका केही छन्, तर मेच्योरिटीको सङ्ख्या साह्रै कम छ, उच्छृङ्खलताको सङ्ख्या बढी भएको हो कि यस्तै यस्तैको दबाब बढ्दै जाने हो, यस्तैलाई करमभङ्ग तपाईँलाई व्याख्या गर्दै जाने हो भनेदेखि त खै के होला र, अगाडि बढ्ला र भन्ने एउटा एङ्गल हेरिन्छ।
हजुर, रवि लामिछानेले आफूलाई एउटा परिपक्वतामा त रवि लामिछानेले छोपछाप पारेर कति दिनसम्म जाने होला भने
रवि लामिछाने अब यो कहिलेसम्म हो ती छोपे पनि छर्लङ्गै देखेको भने जस्तै छर्लङ्ग देखिरहेछ यो ग्याप, पार्टीभित्रको र सरकार र पार्टीभित्रको ग्याप चाहिँ जनताले देखेका छन्। अब यो ग्यापलाई चाहिँ रविजी एक्लै छेकेर हत्केलाले छेक्दै कहिलेसम्म हिँड्नुहुन्छ भन्ने छ। त्यहीँभित्रबाट पनि अमरेशको राजसभाकै सांसद होइनन् र होइन, अमरेशको भर्सन पनि आइसकेको छ। अमरेशको मात्रै होइन, राजसभाभित्रका धेरै सांसदहरूको भर्सन आइसकेका छ, आउँदैछ, आइसकेका छ, उकुस मुकुस छ।
उकुस मुकुस छ, उकुस मुकुस छ, उकुस मुकुस छ, बिस्तारै भेन्टिलेट हुँदैछ डाक्टर साहब।
अबै यहाँले ख्याल गर्नु भएन, संसदबाट निस्किँदाखेरि चाहिँ फोनै आएको हुन्न क्या सांसदको, राजसभाका सांसद, अरूको अहिले फेरि राजसभाका सांसदहरूको फोन आएको हुन्न, तर यसो भएर त पत्रकार हुन्छन्, अनि यसो गर्दै फोन चाहिँ कानमा राखेर अनि यता कोही छैन फोनमा, उता चाहिँ गाडीमा, अनि गाडीमा पस्न भाग्नुभयो। कहिलेसम्म भाग्ने पत्रकारसँग?
उहाँहरूलाई पनि बाध्यता छ कि के बोल्ने के बोल्ने,
प्रश्नका ती तीखा काँडासँग उहाँहरूलाई डर छ, किनभने जवाफको फुल छैन नि त उहाँहरूसँग,
डर छ, जवाब छैन नि उहाँहरूसँग नि। त्यसकारण अहिले अमरेश मात्रै होइन, यहाँ हिजोको वीरगन्ज कि विराटनगर हिजो रवि राष्ट्रसभाको सभापति गएको, हिजो त्यहाँ पनि त खरखर्ती क्वेसन आयो नि त सरकार र पार्टीभित्रको ग्यापको बारेमा।
डर लाग्छ उहाँहरूसँग। क्वेसन आइरहेका छन्। अब सांसदहरूसँग उहाँ बसिरहनु भएको छ।
होइन, प्रश्न इन्दिरा राणाले त्यही प्रश्न गर्नुभयो, संसदमै प्रश्न गर्नुभयो।
इन्दिरा राणाले प्रश्न गर्नुभयो, यो ठिक ढङ्गले डोजर हानिएको छैन, पार्टीको धारणा के हो भनेका छन्, अरूले के भनेका छन्, बोल्न दिएको छैन, थुनेर राखेको छ नि डाक्टर साहब। उनीहरू त भागेको त त्यो बोल्न नदिएर हो नि त।
हो त्यसले यसले गर्दा यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र सरकारको बिचमा चाहिँ एउटा ठुलो ग्याप छर्लङ्गै देखिएको छ।
राष्ट्रसभाका सांसदहरूलाई बोल्लास् भनेको छ।
उहाँले यसरी धान्दै हिँड्नुभएको छ, तर यो लामो समय यसरी धानेर चाहिँ धानिँदैन। मैले त हिजो कता हो देख्दै होइन, अब यो सामाजिक सञ्जालमा आएका कुराहरू त नगरौँ। हिजो त कुनै नयाँ पार्टी पनि एउटा बनाएर यो पार्टीमा आउन चाहनेहरू चाहिँ नाम टिपाउनु होला भनेर त्यही राष्ट्रिय स्वतन्त्र पार्टीभित्रैबाट अर्को पार्टीको पनि एउटा चाहिँ सञ्जालमा देख्दै थिएँ। त्यो एआईले बनायो होला, कसै फ्रड किसिमले बनायो होला, तर त्यो नहोला भन्न पनि सकिँदैन।
कसैले गरेको होला त्यो सकिँदैन।
यो ग्याप त हामीले देखिरहेका छौँ नि त, यो बिचको ग्याप त
यस्तै चिज बढ्दै बढ्दै गएर त हो नि डाक्टर साहब उदाङ्गो हुने भनेको।
त्यस्तै यसै भएर हुन्छ। अनि हो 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 नेकपा बनेकै त्यसरी नै हो।
हिजो अब नेकपा बनाए होइन र, कत्रो आशा थियो, कुन कुन दुर्भाग्यमा गएर टुङ्ग्यो भन्नु त।
अब यी नेकपासँग त नेकपा त अब 3 दशक जान्छ भनेको। जब नेकपा बनेर दुई तिहाई करिब करिब दुई तिहाईको बहुमत ल्याएर जित्यो नि, त्यो बेला त अब त यिनले जान्छन्, अब त लामो समय जान्छन् भनेर हामीले त 2 वर्ष 1 वर्ष त पुरै अन्धै भइयो यो नेकपा भन्नेले अब जान्छ, अब 30 वर्ष खान्छ भनेर भनेको 3 वर्ष टिकेन होइन।
हो, 3 वर्ष पुगेन।
अहिले त इतिहास साँची छ, हिजोको इतिहास साँची छ, साँची छ।
इतिहास साक्षी छ नि डाक्टर साहब हामीसँग, जिउँदो इतिहास।
गिरिजा प्रसाद कोइरालाको चाहिँ 47 48को निर्वाचनमा चाहिँ दुई तिहाई ल्याएर बसेको होइन र खायो काङ्ग्रेसले। अबै त्यो बेलाका काङ्ग्रेसहरू सम्झिने भने त के को नि, अहिलेको राजसभाभन्दा खतरा थिएन त्यो बेलाका काङ्ग्रेस त फेरि होइन। दुई तिहाईको दम्म तिनीभित्र त्यत्रो थियो, त्यो पनि भराङभुरुङ भएर गएकै हो। नेकपाको त्यत्रो दुई तिहाई भएको त्यो पनि भत्किएरै गएको हो। अहिलेको दुई तिहाई पनि कुनै पनि बेला भत्किन सक्छ।
तर यो दम्मको घडा चाहिँ धेरै डेन्जरसम्म फुट्दो रहेछ क्या डाक्टर साहब, अहङ्कारको, दम्मको, घमण्डको घडा क्या डाक्टर साहब है।
एउटा चाहिँ यहाँ यस मलाई लागेको यहाँ दुईवटा कुरा छ। एउटा नेतृत्वको दम्ब, नेतृत्वलाई दम्ब भर्नेको छ त्यो खोज्नुपर्छ है, एउटा नेतृत्वको दम्ब। अर्को चाहिँ नेतृत्वलाई गाइडिङ कसले गरिरहेछ, कुन फ्याक्टर कुन सेक्टर, कतै एक्सटर्नल फोर्सले त त्यहाँ नजा भनेको त छैन, कतै एक्सटर्नल फोर्सले त त्यहाँ नजाँदा पनि हुन्छ भनेको त छैन, कतै गाइडिङ फ्याक्टरले कतै त्यो भनेको त छैन, कतै देशको आन्तरिक संसदभित्रीका क्रियाकलापमा पनि कतै एक्सटर्नल फोर्स हाबी भइरहेको त छैन भनेर शङ्का गर्ने ठाउँ चाहिँ प्रधानमन्त्रीले दिनुभएको छ अहिले।
हजुर डाक्टर साहब, अन्तिममा चाहिँ जुन अब यो नेकपाकै भनेको जस्तो फेरि कम्युनिस्ट एकताको आधारशिलाहरूको खोजी गर्ने हो कि भन्ने पनि गाई गुई सुनिन्छ। यही बिचमा विद्या भण्डारीको त्यो जुन सदस्यता नवीकरण गर्ने निर्णय नेकपा एमाले गर्यो, यो अरू अरू विषयले गर्दा त्यो विषय आम चर्चामा छैन, तर त्यो एउटा ठुलो विषय होला नि डाक्टर साहब। हिजो दर्ता गरेन, नवीकरण गर्न दिएन, फेरि अहिले गर्यो, किन दियो हिजो, यो यसलाई कसरी हेर्ने डाक्टर साहब यो विषयलाई?
अचम्मै, खै अब यो अचम्मै लाग्छ, अचम्मै लाग्छ।
यो कतै फेरि कम्युनिस्ट एकता गर्ने खेलको एउटा कार्ड त होइन यो।
यो भित्र मैले बुझ्न सकेको छैन। हिजो विद्या भण्डारी राष्ट्रपति बन्दाखेरि बनेको व्यक्ति मलाई व्यक्तिगत किसिमले भन्नुहुन्छ भनेदेखि राजनीतिमा आउन राम्रो होइन, म नआउनै राम्रो हो कि सर्वोच्च पदमा पुगेर आम नेपाली जनताको राष्ट्रपति भएको, आस्थाको केन्द्र बनेको, आम नेपाली जनताको, यो देशको ब्युरोक्रेसी, देशको आर्मी परमाधिपति होइन, त्यो लेभलमा पुगिसकेको व्यक्ति फेरि पोलिटिक्समा आउनु आफैमा राम्रो कुरा होइन।
एउटा नेपाली नागरिक पुग्न सक्ने सबभन्दा माथिल्लो चुचुरो।
र त्यो बेला के भनियो भन्दाखेरि उहाँलाई सदस्यता नदिने क्रममा के भन्यो भन्दा उहाँ राष्ट्रपति बन्ने बेलामा सदस्यता त्याग गरेर सदस्यताको समाप्ति गरेर उहाँ राष्ट्रपति बन्नुभएको हुँदा अब उहाँको फेरि यता सदस्यता नवीकरण गर्ने कुरा सिद्धान्तले मिल्दैन, कुनै पनि सिद्धान्तले यसलाई एग्री गर्दैन भनेर त्यो सिद्धान्तको आधारमा उहाँलाई दिएन। फेरि अहिले अस्ति त दियो अरे भन्ने सुनेको छु, कुन सिद्धान्तले दियो फेरि त्यहाँ? यो सिद्धान्तहरू कस्ता कस्ता सिद्धान्त बन्ने गरेका हुन् पार्टीभित्र भन्ने लाग्छ। यस्तै हेर्नुहुन्छ भनेदेखि भाटभटेनीको मिनबहादुरले दिएको जग्गा हिजो चाहिँ लिनु हुँदैन भन्दाखेरि कारबाहीमा पनि पर्नुभयो, कतिपय दुईजना त कारबाहीमा पनि पर्नुभयो क्यारे होइन। त्यो लिनुहुन्छ, दान दातव्य दिएको व्यापारीले दिएको लिनुहुन्छ भन्ने एउटा सिद्धान्त पारित गरियो। त्यसपछि गएर अहिले फेरि अर्कै सिद्धान्त आएछ, होइन लिनुहुन्न भनेर फेरि त्यसलाई फिर्ता गर्न थालियो, सधन्यवाद फिर्ता गर्ने कुरा भयो।
सधन्यवाद फिर्ता गर्ने कुरा भयो।
त्यता त्यस्तो छ। यता काङ्ग्रेसतिर हेर्नुहुन्छ भनेदेखि यतै तपाईँको अफिसको नजिक कतै यता अनमनगरतिर कतै सम्पर्क कार्यालय खोलिएका छन् अरे देउबा ग्रुपले होइन, त्यहाँ खोलेको छ काङ्ग्रेसको भन्ने सुनिन्छ। अधिवेशन, विशेष अधिवेशन गरेर काङ्ग्रेस आयो, विशेष अधिवेशनबाट चाहिँ निर्वाचन आयोगले पनि मान्यता दियो, अदालतले पनि मान्यता दियो। त्यसपछि गएर अब त्यही पार्टीमा त्यहीँ बसेर फेरि अधिवेशनमा चाहिँ आफ्नो वर्चस्व देखाउँदा पनि त हुन्छ नि त। त्यो नभएर फेरि यता अर्को कता एउटा फ्ल्याट खोजेर चाहिँ पार्टी कार्यालय चलाउँदै गरिएको छ अरे भन्ने पनि सुनिएको छ। यी पुराना पार्टीहरू यत्रो झड्का लाग्दा पनि यिनले किन नसोचेका हुन् होइन?
डाक्टर साहब, कतै कतै फेरि वाम एकता अथवा माओवादीसँग एकता गर्नको लागि त होइन डाक्टर साहब?
अब यो माओवादी
विद्या भण्डारीको एउटा त यो सदस्यता नवीकरण किन दियो दिएन एउटा टेक्निकल कुरा भयो, यसको राजनीतिक आयाम के हुन सक्ला डाक्टर साहब?
यस्तो हो, यसको आयाम, राजनीतिक आयाम भनेको त वामपन्थी आन्दोलन चाहिँ नेपालमा एकदम सङ्कटमा अहिले उभिएको छ।
यो पत्ता
एउटा कुरा चाहिँ बिर्सिनुहुन्न है, वामपन्थी आन्दोलन चाहिँ स्वाट्ट भत्क्यो भनेदेखि उठ्न गाह्रो हुँदो रहेछ भन्ने चाहिँ यो हामीलाई उतापट्टि यो पश्चिम बङ्गालको वामपन्थीहरूले देखाएका छन् होइन। अब भारतको चाहिँ केरलामा चाहिँ वामपन्थीहरू केही थिए, अहिले त त्यो पनि केरलामा पनि वामपन्थी तल परिगए। वामपन्थीहरू चाहिँ एकचोटि पछारियो भनेदेखि उठ्न गाह्रो हुन्छ भन्ने कुरालाई पनि ख्याल गरेर अब यी वामपन्थीहरू चाहिँ एक कुनै पटक यहाँलाई थाहा छ, यो देशमा 62% वामपन्थीहरू थिए। यो देशमा 62% वामपन्थीहरू भएको देश हो यो कुनै बेला होइन। त्यति बेलै चाहिँ नि नेपालमा Lenin Marx is alive in Nepal भनेर त न्युयोर्क टाइम्सले लेखेकै हो नि त, मदन भण्डारीलाई इङ्गित गरेर होइन र।
त्यसो अब के विद्या भण्डारीको ब्यानरमा चाहिँ वाम एकता हुन सक्छ त डाक्टर साहब?
त्यसकारण वामपन्थीहरू अहिले एकातामा नआउने भने यी वामपन्थी कसैको केही कुनै अर्थै छैन। नेपाली कम्युनिस्ट पार्टीमा कति छन् कार्यकर्ता देख्नु होला, एकजनाले जितेर आउनुभयो, त्यो पनि कहाँ रुकुम कि कता पुगेर जितेर आउनुभयो होइन र, त्यो पनि शीर्षले अध्यक्षले संयोजकले छैन, त्यहाँ जनता छैनन्, नेता मात्रैको झुन्ड छ, जनता छैनन्।
अब त जनता नभएपछि कार्यकर्ता नेता जतिजना भयो नि के भन्नु डाक्टर साहब? अब कसले भोट हाल्छ? मुहान सुकिसक्यो, नयाँ जन्मेको मान्छे कोही कम्युनिस्टै हुँदैन अहिले डाक्टर साहब।
त्यसकारण अब सबै कम्युनिस्टहरूलाई, सबै वामपन्थीहरूलाई गोलबद्ध नगर्ने हो भने हाम्रो संयुक्त सामूहिक अन्त्य हुँदैछ। त्यसकारण यो अन्त्यको महसुस गरेर हामी सबै एक ठाउँमा आउनुपर्छ। त्यसका लागि विद्या भण्डारीको चाहिँ नेतृत्व उनी पाच्य हुन सक्छिन् भनेर त्यो एक खालको आन्तरिक सहमतिमा वामपन्थी एकताका लागि नै बनाइएको भन्ने मेरो अहिलेसम्मको बुझाइ हो।
ए भनेको त्यहाँ प्रचण्ड र केपी ओली दुवैजनाको सहमति होला त अथवा के होला डाक्टर साहब?
अब खै अब त्यो यी दुईजनाको सहमतिले मात्रै हुने भन्ने कुरा चाहिँ पहिलाको जमाना छैन, पहिलाको जमाना होइन।
छैन अहिले होइन भने त्यो चाहिँ एउटा चाहेको चाहिँ त्यो छ खेल त्यो।
अब यता पनि नेपाली कम्युनिस्ट पार्टीभित्र पनि प्रचण्ड जतिका एकाएक छन्, यता एमालेमा पनि अब बोल्ने हिम्मत गर्ने एकाएक छन्। त्यसो यी दुईजनाको सहमतिले मात्रै होइन, यो वामपन्थीहरूको आम बुझाइ हो। र अर्को कुरा यहाँलाई भनौँ अन्त्यमा, यो आवश्यकता पनि हो। वामहरू आफ्नो अस्तित्व राख्ने हो भनेदेखि वामपन्थीहरूले अझै पनि लेफ्ट मुभमेन्टको अस्तित्व नेपालमा राख्न चाहने हो भने यिनीहरू एक ठाउँमा आउनुपर्छ। त्यो एक ठाउँमा आउनका लागि नै विद्या भण्डारीलाई फेरि पार्टी सदस्यता नवीकरण गरेर अगाडि बढाइएको हुनसक्छ भन्ने मेरो प्रारम्भिक बुझाइ छ।
तर यो मदन भण्डारीको जनताको बहुदलीय जनवादको मर्मको विपरीत होइन र डाक्टर साहब? राष्ट्रपति भइसकेको मान्छे सक्रिय राजनीतिमा आएर भोलि कम्युनिस्ट एकतै भएर त्यो पार्टीको अध्यक्ष होलिन्, प्रधानमन्त्री होलिन्, राजतन्त्रात्मक व्यवस्थाको विरुद्धमा उनले जब लेखे प्रवृत्ति होला नि त, व्यक्ति होला त डाक्टर साहब यो।
अब यस्तो छ हौ, यस्तो छ, यस्तो छ शिव सर, हजुरहरू नेपालको राजनीतिमा हजुरहरू जहिले पनि नियमका एथिक्सका कुराहरू गर्नुहुन्छ है, सिद्धान्तले अनुसार चलेन, सिद्धान्तको लिक त चाहिँ कसले समातेका छन् र? कुन कम्युनिस्टले चाहिँ कम्युनिजमको लिक समातेको छ र भनिदिनुहोस् त? कुन कम्युनिस्टले कम्युनिजमको लिक समातेको छ? कुन प्रजातान्त्रिकले चाहिँ प्रजातन्त्रको लिक समातेको छ? कुनै एउटा पार्टी देखाइदिनुहोस् जसले सैद्धान्तिक लिकमा हिँडेको होस्। लिक त उहिल्यै छोडेका छन् नि। यहाँका निर्णयहरू भनेका त कतिखेर 70 वर्ष पुगेपछि राजनीति नगर्ने, आराम गर्ने भन्छन्, फेरि आफ्ना पाला 80-70 वर्ष फ्याँकिदिन्छन्। यो त राजनीतिमा एन केन भइरहने कुरा हो नि, त्यो त सी जिनपिङले पनि फ्याँकेकै हुने फेरि चिनमा यी उतल चढावहरू भइरहन्छन्। तर नेपालमा चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ सैद्धान्तिक लिक त सबैले छोडेका छन् नि।
डाक्टर साहब, मेरो अन्तिम प्रश्न, जुन पार्टीले दुई तिहाई ल्यायो उसको ताल यो छ, जसले चेते अन्डर खाए भनेका काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीहरूको ताल त्यो छ, अस्ति महन्त ठाकुरले भन्दै थिए पूर्व राजाले बोलाएर हैरान बनाए, त्यो भएर म चाहिँ विरोध स्वरूप कालो लुगा लाएर आएँ भनेर संसदमा गएको थिएँ। कतै अर्को एउटा नयाँ राजनीतिक प्रयोगको खिचडी त भित्रभित्रै कतै पाकिरहेको छैन? मेरो अन्तिम प्रश्न डाक्टर साहब हजुरलाई आज ल, यी सबै सिनारियो हेर्दाखेरि अर्को के खेल त छैन डाक्टर साहब पर्दा पछाडि?
यहाँ यो चाहिँ यो अहिलेको संसदले विघटन गर्ने किसिमका खेलहरू पनि खेलेका हुन सक्छन् भनेर शङ्का गर्न सकिन्छ। नेपाल हटपट हो, यहाँ यो देशमा स्थिर राजनीति इतिहासमै छैन। अमरेशजीले भनेको कुरा वास्तविकता हो। अहिले दुई तिहाईको सरकार आएको छ र यसको परराष्ट्र मामिलामा पनि यो सरकारले सन्तुलित कति हुन्छ भन्ने कुरो प्रारम्भिक मर्निङ सोच the day भने जस्तै सन्तुलित बन्न सक्दैन कि जस्तो देखिएको छ। परराष्ट्रकै मामिलाहरूमा पनि, विदेश सम्बन्धका बारेमा पनि त्यो स्ट्यान्ड जुन प्रधानमन्त्रीले लिनुभएको छ that's good, तर are we capable to have such stand भन्ने कुरा पनि त अर्को कुरा त हो नि त, होइन र? अर्को कुरा are we capable भन्ने पनि कुरा त हो नि त। त्यसले गर्दाखेरि यहाँ बाह्य देशहरूमा पनि अलिअलि खिचडी पाकिरहेकै छन्। त्यसकारण चाहिँ यो सरकार चाहिँ बेसिकली पश्चिमा प्रभावबाट आएको हो। अन्तमा मैले यहाँलाई भने नै यो पश्चिमा प्रभावमा आएको हो, निर्वाचन पश्चिमा प्रभावमा परेकै हो र हिजोको भदौका आन्दोलनहरू पनि पश्चिमा प्रभावमा परेकै हुन्।
ठोकुवाई गरेर भन्न सकियो।
त्यो कुरो हामी देखिरहेका छौँ। यहाँ टिओबी ज्याकेट लगाएको पनि आँखाले देखेको कुरा भन्न डराएर हुन्छ होइन, देखेका हौँ नि त, हामी चस्मा गवाह छौँ नि।
हो त, हो त, हो त,
यो अघिल्लो सरकार बन्ने बित्तिकै बधाई चाहिँ नि दलाई लामाको पनि आएका हुन्, हिजो आएका थिएनन्, ती दलाई लामाको बधाईहरू पनि आएकै हुन्। धेरै कुरो चासो चाहिँ पश्चिमाको चासो, अमेरिकाको चासो बढी भइरहेको हुँदाखेरि कतै यहाँ अर्को खिचडी अलि कडै खालको, अलि खालि विस्फोटक टाइपको कतै अर्को खिचडी त पाकेको छैन भनेर यहाँले भनेको जुन प्रश्न थियो पाकेको हुनसक्छ भन्ने मलाई पनि लाग्छ।
ती सब चिजहरू समयक्रममा देखिएलान्।
समयले देखाउला।
हजुर हुन्छ डाक्टर साहब, साह्रै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई, समय र संवादका लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, यस अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।